म छु भाइ हो भन्नुभएको छ डाक्टर सुरेन्द्र केसीले, के हेर्ने उहाँलाई?
मैले भन्न खोजेँ ठिक छ दाइ, ठिक छ दाइ।
म छु भाइ हो होइन, म इमरान बन्छु भाइ हो भन्नुभएको छ। हेलिकप्टरमा उड्दा उड्दै सक्यो राजेन्द्र महतोको, ल्यान्डिङ गर्दा बच्छ होइन झस्याङ बिचरा उहाँ मेलम्चीमा होइन,
राजेन्द्र महतोको होइन, हजुर,
हो त, मेलम्चीमा
शेरबहादुर त्यो तमाङ तपाईँले भने होइन, अभागीको खाने बेलामा के अरे आधी बेरी भने होइन, कस्तो अहिले झस्याङ झस्याङ भएर बेला राति निन्द्रा पर्छ उहाँलाई, निन्द्रामा सपनै यही हुन्छ होला उहाँलाई।
आधी फेरि त्यो गर्दा
जसले नागरिकता बनाइदियो नि त्यसले महिनाको 25,000 रुपियाँ पाउँदो रहेछ त्यो साक्षी बसे
ए साक्षी बस्या
साँच्ची बसी बाबत कुलमानलाई ल्याउनु हुँदैन भनेर झोलामा खोला बोकेर हिँड्ने हुन्छ नि, त्यो टोली त दैनिक जस्तो धर्ना बस्थ्यो त्यहाँ राधा ग्याउलीबाट।
बाफत।
प्रत्येक मन्त्रालयमा ट्रेड युनियनको अध्यक्ष भन्ने हुन्छ हेर्नुहोस्। एक थरीले ए नियुक्तिको प्रोसेसको काम गर्छन्, अर्कोले चाहिँ नेतालाई घुस खान सिकाउँछन् के हो।
मुठो बुझाएरै आएका हुन् हितेन्द्रदेव शाक्य,
त्यसको त दुई मात्रै छैन, दुई मात्रै छैन, मुठो बिना त हितेन्द्रदेव
दुई मात्रै छैन।
यो मुठो आउने भनेकै तपाईँको डिजल प्लान्टहरूले दिन्छन्
शाक्य त्यहाँ आएकै होइन। प्रधानमन्त्री भएपछि समेत आफ्नो दारी आफूले काट्ने उहाँ त मनमोहन अधिकारी,
नै, दारी मात्रै होइन। म देख्ने मान्छे खुद एक दिन जाँदाखेरि उहाँले आफ्नो मोजा धुँदै हुनुहुन्थ्यो।
त्यो टाइपको नेता क्या उहाँ हो। हिजो सिद्धान्त के सिकाइयो र आज व्यवहारमा उहाँले के उतार्नुभयो भन्ने मात्रै जनतालाई त प्रश्न पारिदिनु पऱ्यो नि।
हो, के उतार्नुभयो भन्ने प्रसङ्ग आयो नि।
त्यो मात्रै गरे हामीले कहाँ आलोचना गरेका छौँ र?
धेरै पर्ने, यहाँ सुन्नुहोस् न त, धेरै पर्ने मधेसीको छोरा, धेरै पर्ने बाहुन छेत्री र अन्य जातको छोरा भन्दा त गुखाने भटे गाली गर्थे तामाङ दाजुभाइ। त आज एउटा घिसिङ काफी छ त देश उज्यालो बनाउन। यसै प्रसङ्ग न हामी कुरा गर्दैछौँ,
सही।
यहाँ त हात्तीले राजा बनाउने सिस्टम ल्यायो भने पनि यहाँ राजनीतिक दलका नेताहरूले रिमोटबाट हात्ती चलाएर आफूलाई माला लाउने बनाउँछन् क्या।
त्यो त होइन, लाउनु बनाइदिन्छन्
हात्तीलाई रिमोटबाट चलाउने बनाएर आफूतिर माला उतातिर गयो, कुलमान घिसिङतिर गयो भने हो, कुलमान घिसिङतिर गयो भने पनि रिमोट लाएर चिप्स हालिदिएर तानेर ल्याउँछन्।
बनाएर चिप्स हालिदिएर होइन, होइन हेमन्त सर, तानेर
यो छ हेर्नुहोस् यहाँ, उज्यालो नेपाल भनेर पार्टी खोल्नुहोस्, बत्ती चुना चुना राख्नुहोस्, उज्यालो नेपाल भनेर पार्टी खोल्नुहोस्, बत्ती चुना चुना राख्नुहोस्, कति सजिलो छ।
वाउ, कति सजिलो है।
फर्मुला सबै यो तपाईँको हाल्ने बित्तिकै तपाईँको आइहाल्छ। प्रक्रियामा आयो भने त हामी जान्छौँ नि उहाँको पछाडि।
एमाले र काङ्ग्रेस
आज उहाँले रत्नपारको त्यो कार्यालयबाट म्यानेजमेन्ट गरिदिनु भयो, देशभर झलमल भयो। भोलि बालुवाटारबाट म्यानेजमेन्ट गरिदिनु भएर पुरै मुलुक चाहिँ समृद्धि भयो भने त अरू चुनाव चिन्ह त साइड लगाइहाल्छ नि।
बालुवाटारबाट हुँदैन, बालुवाटारबाट
म राष्ट्रको अहित हुने काम गर्दिनँ, गर्न पऱ्यो भने मर्छु बरु भन्नुभएको छ होइन। अब हेर्नुहोस्, अब समस्या कहाँ छ भने प्रत्येक पाइलामा उहाँलाई चाहिँ कोसे ढुङ्गा छ हेर्नुहोस्। न कुलमान घिसिङको लोकप्रियता देखेर यिनीहरूले पनि लोकप्रियता सघाउने हो कि भुरा माछा, अहिले त भुरा माछा समातेको छ नि त उसले त।
हजुर,
भुरा माछा त जालमा पार्न सकिन्छ, किन समात्नु पर्यो? समात्नु पर्यो ठुलो माछा हो नि, माउ माछा।
ठुलो माछा हो,
भुरा माछा त जालमा पार्न सकिन्छ, किन समात्नु पर्यो? समात्नु पर्यो ठुलो माछा हो नि, माउ माछा हो।
ठुलो माछा हो।
माउ माछा समात्नको निमित्त चाहिँ प्रेम सञ्जेलहरूलाई अख्तियारमा ल्याउनु पर्यो तुरुन्त। बाहुनको छोरा भयो भने कडा छ नि त मान्छे।
अहिलेको लेट अहिले नेपालको स्थिति कन्ट्रोल गर्नको लागि त्यस्ता मान्छे चाहिएकै पनि छ। यो हुने यस्तै नै हो हेर्नु
खुकुरी कहाँ पढाएन हामीले, खोलाले बगायो खै खोलो सुक्यो, कहाँ जाने, खोलै सुक्यो।
सुक भने हाम्रो शिक्षा प्रणाली नै चोर गर भन्ने सिकाएको रहेछ।
अनि सरकारै चाहिँ ढल्दैन हेर्नु, तर गठबन्धन चाहिँ यो रहन्छ भन्ने मलाई लाग्दैन। यसले हनिमुन पनि मनाउन पाउँदैन।
पछिकै प्रचण्ड हो, परिवारवादमा फँसेको नेता मान्छे
प्रचण्डले बोले पछाडि यास भनिदिनु पर्छ, नो भनिदियो भने वैद्यको हालत हुन्छ। थैलो बुझाउने भकारी भर्ने ठाउँ अख्तियार हो,
भर्ने ठाउँ अख्तियार हो, आवश्यक छैन।
खारेज गर्नु पर्यो कि प्रेम सञ्जयलाई ल्याउनु पर्यो?
ल्याउनु पर्यो
हजुर हजुर,
अन्तिम माग
हो, त्यही हो,
कि तपाईँको लोक पहाडी मध्यमार्ग खनाउन लानु पर्यो, सेना मेना घेराबन्दी गरेर डाक्टर सक्टर लगेर जोत्नु
जोत्नु पर्यो भन्नुभयो उहाँले।
जोत्न पर्यो।
पर्यो, श्रम कैद हान्नु पर्यो, श्रम शिविरमा लानु पर्यो।
नेताहरूलाई श्रम शिविरमा लगेर। लानु सर अनि हेमन्त सर, यहाँहरू दुवैजनालाई स्वागत छ PNP खबर.कममा।
धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
हजुर
ओके। लानु सर, अब देउवा सरकारले कुलमान घिसिङलाई फेरि पुनर्नियुक्ति गरेको छ विद्युत प्राधिकरणमा 4 वर्षको लागि, होइन?
हजुर,
यसलाई कसरी हेर्नु भएको छ यहाँले?
हुन त अब नेतृत्व त देउबाजीले गर्नुभएको छ, यहाँले देउबाजीकै नाम लिएर प्रश्न गर्नुभयो। तर मलाई के लाग्छ भन्दाखेरि त्यतिखेर कुलमान घिसिङ मात्रै सफल होइनन्, उनलाई लिड गर्ने मन्त्रीदेखि लिएर मन्त्रालय रहनुभएका इमान्दार कर्मचारी वा अनुशासित र सिस्टममा हिँड्न सक्ने कर्मचारीको पनि अहम भूमिका रह्यो कि भन्ने मेरो भनाइ हो।
ए भन्नाले जनार्दन शर्माहरू पनि त्यसमा समावेश हुन सक्छन्।
समावेश हुनुहुन्छ, किन भन्दाखेरि शुद्ध एकदम भनौँ न त्यो बेलालाई त्यतिखेर र नेपाली जनताले 25 वर्ष 16-16 घन्टा जुन भोगिरहेको थिए
लोड सेडिङ।
लोड सेडिङ, त्यसलाई चाहिँ आफ्नो मन्त्रित्वकालभरि अथवा कुलमान घिसिङजीले गर्नुभएको भूमिका निभाउन सक्ने बेलासम्म उहाँहरूले गर्नुभयो, तर सफल रह्यो, त्यस कारणले फेरि कुलमानले ल्याउनु भयो। अब अहिले फेरि भनिराख्दाखेरि नेतृत्व त अब शेरबहादुरजीको नेतृत्वमा राज्य चलिरहेको कारणले गर्दाखेरि हामी शेरबहादुरजीको नाउँ लिन्छौँ। फेरि त्यहाँ अहिले जनार्दन शर्माजीको ठाउँमा पम्फा भुसाल आउनु भएको छ होइन, र अर्थमन्त्री त जनार्दनजी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने त्यो एउटा लेगेसी थियो र उहाँले गरेको कार्यकाल अवधि देखाउनु भएको थियो। एक अर्को कुरो त्यो बेलाको मन्त्री सरकारको मन्त्रीहरू र त्यो बेलाका कर्मचारीहरू जो मन्त्रालयमा हुनुहुन्थ्यो ऊर्जा मन्त्रालयमा, उहाँहरूले विशेष चाहिँ जनार्दन शर्माको इज्जत र कुलमान घिसिङको कार्यक्षमताको इज्जत चाहिँ गरिदिया हो र अनुशासित भएर एकदम दक्षतापूर्ण आफ्नो जे जति थियो मतलब गर्दा हुने रहेछ भन्ने कुरा चाहिँ उहाँले देखाउनु भयो। त्यस कारणले फेरि उहाँ कार्यकाल पाउनुभयो। अझ म यसै प्रसङ्गमा के भन्छु भने युवराजजी, कुलमान घिसिङजीलाई मात्रै एकहोरो जस दिनु र देवत्वकरण नगरौँ। कुलमान घिसिङजीले अब थप आफू जस्तो अन्य कर्मचारीलाई चाहिँ लाइनमा लाउनु पर्छ कि भन्ने मेरो आग्रह हो।
हुन्छ, त्यो विषयमा अलिकति पछाडि आउँला। हेमन्त सर, अब यहाँ त कुलमान घिसिङको विषयमा आन्दोलनमा गएर लट्ठी पनि खानुभएको मान्छे होइन, अहिलेसम्म पनि हात झननन्न गर्छ भनेर विभिन्न अन्तर्वार्तामा यहाँले बोलिराख्नु पनि भएको छ।
हजुर
अस्ति भर्खरै गएर माइतीघर मण्डलामा यहाँले दीप प्रज्वलन पनि गर्नुभयो कुलमान घिसिङलाई स्वागत गर्दै, यद्यपि त्यो दिन नियुक्ति चाहिँ भइसकेको थिएन होइन।
हजुर हजुर
जसरी उहाँले भन्नुभयो नि क्रेडिट जनार्दन शर्मा अब पम्फा भूषालहरूलाई पनि दिनुपर्छ भन्नुभयो, तर त्यो बिचको पिरियडमा काम गर्न दिने त केपी ओली पनि थियो नि, केपी ओलीलाई क्रेडिट दिनुपर्छ कि पर्दैन? तपाईँलाई के लाग्छ हेमन्त सर?
पहिलो कुरो यसमा यस्तो हुन्छ है, दुईवटा कुरोले नेपालमा राजनीतिक नियुक्ति हुनुको निमित्त कर्मचारी तन्त्रमा दुईवटा कुरोले मुख्य भूमिका खेल्छ। हेर्नुहोस्, एउटा भनेको कर्मचारी तन्त्रभित्र भएको ट्रेड युनियन, हेर्नुहोस् है, ट्रेड युनियनको थ्रोबाट आउनु पऱ्यो त्यो व्यक्ति।
हजुर
अर्को भनेको चाहिँ मुठो बुझाएर आउनु पऱ्यो।
ए मुठो बुझाएर
मुठो बुझाएर आउने हो नि त, राजनीतिक नियुक्ति त मुठो बिना त हुँदै हुँदैन नि।
हजुर
हो र भने
अख्तियारको प्रमुख, योभन्दा अघिल्लो अख्तियारको प्रमुख हो, मलाई नाङ्लो होटलमा मैले ठ्याक्कै सुनेको छु, अख्तियारको प्रमुख नियुक्त हुँदै थियो, मार्केटमा 20 करोड पैसा खोजी भइरहेको थियो, 20 करोड।
हाम्रो घिमिरे, नवीन घिमिरेको कुरामा ए त्योभन्दा अगाडि पाठकवाला।
त्योभन्दा अगाडि हेर्नुहोस्, 20 करोडको पैसा मुठो खोजिरहेको थियो, हेर्नुहोस् है। त्यस पछाडि के भयो भने त्यहाँ 20 करोड चाहिँ तत्काल दिनुपर्ने, हेर्नुहोस् है, बाँकी चाहिँ 30 करोड चाहिँ कार्यकालभरिमा गरेर जम्मा 50 करोड दिनुपर्ने र नियुक्ति हुने अख्तियार जस्तो ठाउँमा हो।
अनि भ्रष्टाचार नगरिकन भयो
अब हेर्नुहोस् है, अख्तियार भनेको के हो? भ्रष्टाचारी समात्ने ठाउँ होइन,
समात्ने ठाउँ।
ठुलो माछा समात्ने ठाउँमा नियुक्ति हुन्छ त्यसरी त्यो प्रक्रियाबाट, जबकि ऊ आफै पहिला ठुलो माछा भएर जान्छ त्यहाँ, हेर्नुहोस् है, ठुलो माछा ऊ आफै भएर जान्छ त।
ऊ आफै भ्रष्टाचारी भएर जान्छ।
त्यसो हुँदाखेरि कुलमान घिसिङलाई पनि त्यति बेला नियुक्ति गर्दा पनि के भएको भने यो प्रश्न पारिदिनुपर्छ, उहाँ चाहिँ नेकपा माओवादीको ट्रेड युनियनतिरको हुनुहुन्थ्यो, सदस्य हुनुहुन्थ्यो त्यतिखेर नेकपा माओवादीतिरको, हेर्नुहोस् है। त्यस पछाडि उहाँ कोटामा पर्नुभयो, पार्टीको मध्येबाट सबभन्दा राम्रो इमान्दार कर्मचारी भनेर उहाँ नियुक्ति हुँदा पनि त अरूको पालो मिचेर ल्याएको हो नि त त्यतिखेर पनि,
मुठो बुझाएर जानुभएको थियो र सुरुमा जाँदा कुलमान घिसिङ?
होइन, ट्रेड युनियनबाट जानुभएको सिफारिस भएर, हेर्नुहोस् है, ट्रेड युनियनबाट सिफारिस भएर जानुभयो र उहाँ नियुक्ति हुँदा पनि अरू 3-4 जनालाई जुन लाइनमा थियो नि पालोमा, पालो मिचेरै जानुभएको त्यतिखेर पनि। तर पालो मिचेर गए पनि अरूले गर्न नसकेको काम चाहिँ उहाँले गरेर देखाउनु भयो, त्यसलाई चाहिँ हामीले मान्नै पर्छ। राधा गेवाली त्यतिखेर एमालेको हुनुहुन्थ्यो जलस्रोत मन्त्री, ऊर्जा मन्त्री, उहाँले त बाइपास गरेकै हो नि उहाँलाई त।
हजुर हो
राधा गेवालीलाई त धेरै व्यक्तिहरू गएर कुलमानलाई ल्याइयो भने यो समस्या समाधान हुनसक्छ। त्यति बेलाको हाम्रो 18 घन्टे लोड सेडिङलाई होइन यो इफेक्टिभ बनाउनको लागि अथवा त्यसलाई घटाउनको लागि चाहिँ कुलमान घिसिङलाई नियुक्त गर्नुपर्छ भनेर डेलिगेसनै जानुभएको रहेछ धेरै मान्छे।
पटक पटक आएको त्यहाँ, पटक पटक डेलिगेसन जाँदाखेरि हो, जाँदाखेरि के भएको थाहा छ त्यहाँ, त्यो झोलामा खोला बोकेर हिँड्ने हुन्छ नि, त्यो टोली त दैनिक जस्तो धर्ना बस्थ्यो त्यहाँ राधा गेवालीबाट, कुलमानलाई ल्याउनु हुँदैन भनेर।
ए त्यो कुरा थाहा छ तपाईँलाई त्यसो भए? ए प्राधिकरणकै मान्छेहरू
झोलामा खोला बोकेर हिँड्ने एक थरी प्राधिकरणभित्रकै अनि भनौँ ट्रेड युनियनका मान्छेहरू
अस्ति पम्फा भूषाललाई ऊर्जा मन्त्री बनाइदियो कुलमानलाई भन्नेवालाहरू।
हो। अब हेर्नुहोस् है, त्यहाँ त्यस्तो छ। र अर्को के छ भने सिंहदरबारभित्र चाहिँ प्रत्येक मन्त्रालयमा ट्रेड युनियनको अध्यक्ष भन्ने हुन्छ, हेर्नुहोस्, त्यो मन्त्रालय हेर्ने। त्यो भनेको के हो भने एक थरीले ए नियुक्तिको प्रोसेसको काम गर्छन्, अर्कोले चाहिँ नेतालाई घुस खान सिकाउँछन् के।
नेतालाई घुस खान
न हो, बिचरा नेता हो, अस्ति भर्खर चप्पल पड्काएर आएको, त्यसलाई थाहा हुँदैन नि घुस खाने, कहाँबाट आउँछ कहाँबाट आउँछ पैसा त
नै हो हो थाहा हुँदैन, थाहा हुँदैन।
आउने बित्तिकै त अलमल्ल पर्छ।
अलमल्ल पर्छ होइन। त्यसो हुँदा यताबाट है हजुर आउने भनेर त्यो फुलमाला लिएर जो जान्छ नि स्वागत गर्न, तिनीहरूले चाहिँ के गर्ने भने पछि भनेको पैसाको मुठो उहाँहरूलाई बुझाउन जाने हो मन्त्रीलाई।
हजुर
मन्त्री वास्तवमा मन्त्री मात्रले घुस खाने होइन के, सेटिङ मिलाइदिने हो नि त त्यहाँ त। मन्त्रीले त त्यहाँ कर्मचारीले भन्दा थोरै भेट्छ भेट्न चाहिँ फेरि, हेर्नुहोस् है, त्यस्तो हुन्छ,
ए कर्मचारीले भन्दा कम घुस पाउँछ मन्त्रीले।
कम कम भेट्छ, थाहै हुँदैन उसलाई त।
तर ठुल्ठुलो अरबौँको डिलमा त फेरि मन्त्रीको एकलौटी हुन्छ भन्छन् नि।
यो हुँदैन है, ट्रेड युनियनबाटै आएको हुन्छ, सिधै लिँदै लिँदैन ब्रिफ केस उसले।
हुँदैन? ए
ट्रेड युनियन हो, ट्रेड युनियनबाटै आएको हुन्छ त्यो।
ए मन्त्रीले
त्यस कारणले गर्दाखेरि मन्त्रालयभित्र ट्रेड युनियन राख्नुको कारणै त्यो हो।
भनेपछि अस्ति सुन्नु न, अस्ति सुन्नु न,
त्यतिखेर के थियो भने, हो त्यति बेला के थियो भने 70% चाहिँ एमालेको हातमा थियो ट्रेड युनियन। हेर्नुहोस् है, अहिले पनि छ। नेपाली काङ्ग्रेस माओवादीको भन्दा ठुलो जत्था चाहिँ कर्मचारीहरू जो मटाएका छन् किरा जसरी, ऊ एमालेकै फेभरका मान्छेहरू हुन्। हेर्नुहोस् है, त्यो चिल्ला किर्ना जस्तो हेर्नुहोस् है, त्यो छ्याट्ट तपाईँको काँडाले कोर्दाखेरि भल्ल रगत आउने जस्तो शरीर भए हुन्छ नि, हो तिनीहरू चाहिँ त्यही खाएर मटाएका हुन्।
ए त्यो मोटा मोटा कर्मचारीहरू।
हेर्नुहोस् है, त्यसै गर्दा तर यति हुँदाहुँदै पनि कुलमानको पक्षमा चाहिँ मैले किन बोलेँ भन्दाखेरि विचार नमिले पनि जेसुकै कुरा नमिलोस् क्या, तर के कुरा मिल्यो भने लोड सेडिङ जुन 22 घन्टाको थियो नि, हामी त भित्ता भित्तामा भित्तै भरिएको थियो मेरो त्यो लोड सेडिङ तालिका टाँदा टाँदा, अनि 7-7 महिना 7-7 दिनमा चेन्ज हुन्छ, बढा बढे कहिले घट्ने कहिले बढ्ने, अनि भित्तै भित्तै भरिसक्यो।
ए है 7-7 दिनमा बढाइ बढाइ कहिलेकाहीँ त 21 घन्टासम्म पनि पुग्यो जस्तो लाग्छ मलाई, 21 कि 22 घन्टासम्म।
22 घन्टासम्म पुग्यो हो, सुखायाममा 22 घन्टासम्म पुग्यो।
22 घन्टासम्म पुगेको थियो।
कहिले कुलेखानीको त्यो चाहिँ जलाधार क्षेत्र चाहिँ जुन छ नि त्यसलाई सफा गर्ने भन्ने, कहिले के गर्ने भन्ने होइन, के कहाँ के भयो भन्ने चाहिँ प्राविधिकहरू लाएर त्यो मर्मत गर्नु पऱ्यो भने त्यसरी चाहिँ त्यो नाममा चाहिँ उनीहरूले त्यसो गरे हो।
अहिले त एउटा नराम्रो सपना जस्तो लाग्छ है त्यो समय।
त्यस कारणले गर्दा अब अहिले के भयो भने अब अहिले लाइन जाँदा के हुन्छ भन्दा कुलमान गयो भन्ने हुन्छ, हो कि भन्नु त सबैको मुखमा।
एकदम हो नि।
अनि लाइन आयो भनेपछि ताली बजाउँछ त्यतिखेर मान्छेले,
म हाम्रो रिता बहिनी हुनुहुन्थ्यो, रिता बहिनीलाई त तिम्रो काकालाई फोन गर भन्थे, उहाँ पनि घिसिङ होइन, उहाँ पनि घिसिङ, बत्ती जाने बित्तिकै काकालाई फोन हान भन्थे कि।
हो त्यो हो त्यस्तोसम्म भन्ने भयो। त्यस हो हो त्यस कारणले गर्दाखेरि कुलमान घिसिङ भनेको श्रेय चाहिँ उनले मात्रै पाए, पर्दा अगाडि चाहिँ, पर्दा पछाडि उनलाई सघाउने टिम चाहिँ ठुलो छ है।
ठुलो छ, हो
उहाँको विषयमा नै हामीले कुरा गर्न चर्चा गर्नुपर्छ होइन।
पर्छ,
म्यानेजमेन्ट टिम हो नि त त्यो त,
हो
एकदमै सही।
सिङ्गल म्यान होइन नि त होइन।
सिङ्गल म्यान होइन।
यहाँ तपाईँ तिहारकै बेलामा पनि त
होइन तर टिम त हितेन्द्र देवसँग पनि थियो नि, हितेन्द्र देवले फेरि त्यो इफिसियन्सी देखाउन सकेनन् नि त,
त्यो त नचाहेर नि, फेरि त्यो त नचाहेर हो नि।
नचाहेर हो त्यो मुठोले काम गरे।
मैले भने होइन, हिजो मुठो सबैले काम गर्छ त,
ए
ट्रेड युनियनको दबाब खेप्नु पर्यो, पार्टीको दबाब हुन्छ त्यहाँ मुठोको कुरा हुन्छ, नियुक्ति गर्दामा कति बुझाएर आएको त्यो उठाउनु परेन, समव्ययसम्म उठाएर फाइदा पनि हुन पर्यो फेरि।
ए
हो
मुठो बुझाएरै आएका हुन् हितेन्द्र देव शाक्य,
त्यसको त दुई मात्रै छैन, हेर्नुहोस् दुई मात्रै छैन, मुठो बिना त हितेन्द्र
दुई मात्रै छैन।
यो मुठो आउने भनेकै तपाईँको डिजल प्लान्टहरूले दिन्छन्।
शाक्य त्यहाँ आएकै होइन।
जति पनि ऊर्जाको वैकल्पिक विधिहरू छ, प्रविधिहरू छ, ऊर्जा जति पनि छ, तिनीहरूले चाहिँ मुठो बुझाउने हो।
वैकल्पिक ऊर्जा भनौँ न विशेष त है। है
उहाँले फर्मुला त भनिदिइहाल्नुभयो, एउटा मन्त्रीलाई र एउटा प्रशासकलाई सफल र असफल बनाउन ट्रेड युनियन र त्यहाँको कर्मचारीको अहम भूमिका रहन्छ र त्यहाँको कर्मचारी विशेष हजुर कर्मचारी तन्त्र
थाई सरकार भनेकै त कर्मचारी तन्त्र हो त, ब्युरोक्रेसी हो त।
ए
निजामती कर्मचारी त तपाईँको 58 वर्षसम्म जागिर खान्छ नि त त्यसले त्यहाँ त।
हजुर।
मन्त्री त 9-9 महिना चेन्ज हुन्छ, थाहै हुँदैन।
9-9 महिना थाहै हुँदैन। मन्त्रीलाई झन्डा हल्लाएर गाडी हिँडिरहेछ, साइरन बजाइरहेछ, थाहा हुँदैन चेकबाट।
होइन, प्रचण्डजीले
हेलिकप्टरमा उड्दा उड्दै सक्यो राजेन्द्र महतोको, ल्यान्डिङ गर्दा बच्छ होइन झस्याङ बिचरा
राजेन्द्र महतोको होइन हजुर
उहाँ मेलम्चीमा होइन शेरबहादुर त्यो तमाङ तपाईँले भने होइन, अभागीको खाने बेलामा के अरे आदिबेरी भने होइन, कस्तो अहिले झस्याङ झस्याङ भएको बेला राति निन्द्रा पर्छ उहाँलाई, निन्द्रामा सपनै यही हुन्छ होला उहाँलाई त्यो सम्झेर।
हो त मेलम्चीमा आधी फेरि बिचरा उहाँलाई अन्तर्वार्ता, त्यो अन्तर्वार्ताले
नै प्रचण्डजीले पनि 2064 को पहिलो प्रधानमन्त्री भएपछि के भन्नुभयो भने छुटिसकेपछि यो देश कसरी चल्दो रहेछ, चलिरहेछ, चले पनि थियो, अहिले पनि चल्छ, भविष्यमा चल्छ, मैले केही थाहै पाएन, भेवै पाएन भने उहाँले जनयुद्ध गरे जस्तै ठान्नु भएको छ त्यो प्रधानमन्त्री बनेपछि ब्युरोक्रेसी चलाउनलाई।
अनि हजुर
त्यो त फरक छ। त्यहाँको सट्टाभार, त्यसको सबै चलाइदिने, यो देशलाई सफल र असफल बनाउने अहम भूमिका कर्मचारीको रहन्छ। अब अहिले त तपाईँको आधिकारिक ट्रेड युनियन भनेको छ होइन, झन् अहिले त अब आधिकारिक ट्रेड युनियन त मुख्य भूमिका छ हेर्नुहोस्।
हो
तर एउटा कुरा नि लानु सर, जस्तो कुलमान घिसिङ एउटा जनजातिको छोरो होइन, हुन त मैले यो कुरालाई धेरै इम्फेसिस दिइसकेँ धेरैवटा अन्तर्वार्तामा, अब यहाँ पनि एउटा आफू जनजातिको छोरो भएको छ, एउटा थारूको छोरा भएको हिसाबले मैले यो प्रश्नलाई अझ बढी इम्फेसिस।
हजुर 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 सरी
बाहुन छेत्रीहरू त्यो ठाउँमा पुग्दाखेरि त्यो मुठोबाट उनीहरू बस्न सकेनन्, मुठो बुझाउन पनि, मुठो कमाउन पनि।
हजुर।
तर एउटा तामाङको छोरा प्राधिकरणको होइन सिइओ भएर जाँदाखेरि उनले मुठो इन्कार गरे।
यहाँले जबरजस्त प्रश्न गरिदिनु भयो। मलाई त शङ्का के लाग्छ भने नै
जनजातिको छोराहरूलाई यसरी हामीले मुख्य प्रशासकीय जिम्मेवारी दिने हो भने त यो देश कायापलट हुन बेरै नलाग्ने रहेछ सर।
होइन, यो फेरि अति नै उचाले जस्तो हुन्छ युवराजजी होइन।
होइन उचालेको होइन, त्यो कुरा त देख्थ्यो नि त कुलमान।
म तपाईँलाई भन्छु, अब साग जोगाउने कि नजोगाउने, अब चाहिँ कुलमान घिसिङजीलाई अब गाह्रो पर्छ। मुठोको कुरा आइरहेछ नि। अब यो 4 वर्ष कार्यकालमा उहाँले सधैँको लागि जसरी हाई हाई हुनुभयो, त्यसरी भए हुनलाई 4 वर्ष उहाँ साख जोगाउनुहुन्छ कि जोगाउनुहुन्न त्यो मलाई अब पो मैले उनको
हिसाब किताब गर्न पर्ने छ त
अब हिसाब
हिसाब किताब गर्नुपर्ने देखियो।
होइन।
उहाँले यही अहिलेको हाई हाई हजुर
होइन, त्यो त्यहाँ आउला, यो उहाँको अहिले चुनौतीको बारेमा हामी आउला। तर सर मैले जुन प्रश्न सोधेँ नि लानुजीलाई, तपाईँलाई के लाग्छ भन्नु त, हामीले होइन अब सधैँ प्रशासकीय भूमिकामा चाहिँ बाहुन क्षेत्रीयहरू मात्रै देख्यौँ, तर एउटा जनजातिको छोरो मुख्य प्रशासक भएर जाँदाखेरि कायापलट भयो नि देशको, यो विषयमा तपाईँको भनाइ के छ भन्नुहोस् त?
हजुर हजुर
त्यति मात्रै होइन, मैले त के मात्रै के पनि भने आजभन्दा 10 वर्ष अगाडिसम्म जनजाति अरू मधेसीका छोराहरू त सिडिओसम्म पनि थिएन,
थिएनन् नि,
थिएन थिएनन् थिएन थिएन
सिडिओ पनि थिएन। अनि यहाँ नागरिकता बेचेको कुरा आउँछ नि, नागरिकताको पनि कुरा आउँछ क्या जोडेर भन्नु ल, मधेसीले बेच्या भन्छ, त्यहाँ छ सबै छ, बाहुन छ नागरिकता बेच्ने,
हो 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 हो
सिडियो
सिडिओ थापाकोमा सिडिओ टोल छ, नागरिकता बेचेर सिडिओ टोल बनिसक्यो त्यहाँ।
त्योहरू
थापाकोमा तपाईँ नागरिकता बेचेर तपाईँको अफिसको पारिपट्टि सिडिओ टोल छ त्यहाँ, हेर्नुहोस् है त्यो छ।
नागरिकता बेचेर है, सिडियो त ओहो
त्यही भएर मैले के भने त्यति बेला पनि मैले भने हो नि, कुलमान घिसिङको ठाउँमा कुलमान दाहाल भइदिएको भए, कुलमान देउवा भइदिएको भए, कुलमान ओली भइदिएको भए तुरन्त उनले नियुक्त पाउँथे
थियो।
त्यति बेला है।
हजुर त्यतिखेर
त्यति बेला। तर घिसिङकै छोरो भएको कारणले गर्दाखेरि, फरक लिगेसी भएको पार्टीको भएको कारणले गर्दाखेरि उनलाई त्यहाँबाट हटाइयो। राम्रो काम गर्ने व्यक्तिलाई त यहाँ कसले तपाईँको काम गर्न दिएको छैन।
नै म यहाँलाई
होइन, उनले राम्रो काम गरेर माओवादीले मात्रै फाइदा भएको त छैन नि,
सुन न, पहिला देशलाई फाइदा भयो होइन।
देशलाई फाइदा भयो।
देशलाई फाइदा भएको छ नि
केपी शर्मा ओलीले नाकाबन्दीको डिफेन्स गरेर नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यले झापामा भोट हालेको छ केपी ओलीलाई।
है।
क्रियाशील सदस्यले, दुई किसिमको सदस्यता हुन्छ नेपाली काङ्ग्रेसको, एउटा साधारण सदस्यता, एउटा क्रियाशील सदस्यता हो।
हो हो
त्यो क्रियाशील सदस्यता लिन पैसा खर्च गर्नुपर्छ। अहिले करोडौँको डिल भएको छ क्रियाशील सदस्यको निम्ति एउटाको
15,000 छ रे एउटालाई,
ए एउटाको
तराईमा अहिले यहाँ छानबिन आयोग गठन भएको छ नि त नेपाली काङ्ग्रेसको।
एउटाको तराईमा। हजुर हो 15,000 रुपियाँ छ
ए
अहिले धरना बसेका छन् सानेपामा, कुरुन भयो नि।
एउटा क्रियाशील।
तर आज के भयो भने तिनै पार्टीहरूले फेरि एउटा राम्रो व्यक्ति आउँदाखेरि चाहिँ फेरि आँखाको तारो बनाए, आँखाको तारै भयो नि कुलमान घिसिङ त। मैले भने होइन, हितेन्द्रदेव शाक्य तपाईँको नियुक्ति भएको भोलिपल्ट कसरी लहरी छुट्यो त वीरगञ्ज भन्सारबाट?
तपाईँले त बोल्नु भएको थियो मिडियामा।
लहरी छुटेन, यहीँ सतुङ्गलमा हो नि, त्यता इन्भर्टरहरू, त्यही जोरपाटीमा भने इन्भर्टरको तपाईँको गोदामहरू, त्यही
ए
हजुर हजुर
बालाजुमा भने इन्भर्टरको गोदामहरू किर्लोस्करको कम्पनीका,
ए
त्यो बिकाउनु थियो, जसरी पनि बिकाउनु थियो, त्यो समुदायको ती व्यापारीहरूको प्रेसर थियो, त्यस कारणले गर्दा उनलाई हटाइयो।
त्यति मात्रै होइन, अब उहाँ प्रसङ्ग जोड्नुभयो युवराजजी, मैले उहाँले भनिहाल्नुभयो सेराई सरले, कुलमान गइसकेपछि हितेन्द्र देव आएपछि एक दुईचोटिको घन्टाले गर्दाखेरि मैले कुनामा राखेको बोरामा प्याक गरेर राखेको इन्भर्टरहरू बनाउन तुरुन्तै पठाएको 4-5 पठाएको।
अस्ति हाम्रै कम्प्युटर झ्याप्पै बिग्रिएर हामीले घरमा थन्क्याएर राखेको
उहाँको कम्प्युटर झ्याप्पै गयो,
हजुर
ब्याट्री
ब्याट्री इन्भर्टर
ब्याट्री
ल्याउनु पर्यो,
सब बोकेर ल्याएर गाडी भाडा तिरेर ल्याउनु पऱ्यो है।
हजुर भने यो देश यो हो।
ल्याउनु पर्यो,
अर्को कुरो म तपाईँलाई भन्छु, यो देशमा ऊर्जाको बत्ती जाने म देख्दै देख्दिनँ। किन भन्दाखेरि यो यस्ता नाङ्गा डाँडा छन् हेर्नुहोस्, सोलर प्यानल कति, विन्ड मिलको कति ठुलो बजार छ त राज्यले गऱ्यो भने। वाटर रिसोर्सेसको कुरै नगऱ्यो, वाटर रिसोर्सेस पुगेर बेच्न पुग्ने त हामीसँग छँदैछ, अब यो कुरै नगरौँ।
खोलै बेचिसके, अब कहाँबाट रिसोर्सेस
हो त्यो चाहिँ हो, फेरि झोलामा गइसक्यो।
खोलै झोलामा गइसक्यो,
यहाँ त जम्मै पैसा तपाईँको जम्मै झोलेहरूले नै बिगारिरहेछन् र झोलेले गर्दा हो।
सिङ्गो खोला एउटा फाइलमा छ यार अहिले त,
एक
सिङ्गो खोला है, कर्णाली।
खोला फाइलमा छ भने
अब म अर्को कुरो भन्छु तपाईँले, उहाँले नागरिकता र योसँग कुरा गर्नुभयो।
ल हेर्नु
तराईमा आजको दिनसम्म हामीले पत्ता लगाएको एउटा विषय के छ भने जबरजस्त, जसले नागरिकता बनाइदियो नि त्यसले महिनाको 25,000 रुपियाँ पाउँदो रहेछ, त्यो साक्षी बस्या
ए साँच्ची बस्या
साँच्ची बसी बाबत
बाफट हो।
ओहो, यो त नयाँ कुरा आयो त।
र पहिला पनि योभन्दा अगाडि पनि 2046 पछि जसले नागरिकता बनाउन र व्यापार गर्नको लागि नागरिकता प्रयोग गर्न दिन्थ्यो र नागरिकता बनाउनमा साक्षी बस्थ्यो पञ्च प्रधानको र उनीहरूको वडाध्यक्षको, ती व्यक्ति महिनाको 6-7 हजार रुपियाँ खान्थे तलब।
हो। अब ती कस्तो थियो भन्नुहोस्, ती सबै बाहुन थिए हेर्नुहोस्, सबै बाहुन हो।
ती सबै पाउनु।
नै सबै हुन्,
अनि मधेसी भए पनि मधेसीभित्र पनि बाहुनै हो फेरि, त्यो ठुलो
बाहुनै हो।
ए
ठालो, त्यो चमारले कहाँ भेट्छ र त्यस्तो गर्न, मुसहरले सक्छ र त्यो काम गर्न?
झा मिश्राहरू नै, झा मिश्रा यिनीहरूले गर्ने नै
अनि
मिश्रहरू त बिचरा आजसम्म नागरिकताविहीन छन्, अझै
हो।
अनि नागरिकताविहीन छ
पनि
नागरिकता विहीन छन्।
उनीहरू त,
भूमिविहीन नागरिकताविहीन छन्।
यहाँको ओरिजिनल भन्नुहुन्छ भने जो दलित छन्, डोमहरू छन् त तलतिर, जो इन्डिया माने तराईको जो आदिवासी हुन्, दुम चमारहरू, रामहरू, दासहरू आज नागरिकता विहीन छन्, जो यहाँको मूल रैथाने हुन्।
डुम चमार हो।
भने यो त जहाँसम्म कुलमान घिसिङजीसँग आयो, उहाँ पार्टीगत होइन। एउटा जबरजस्त कुरा के हो भने उहाँ चाहिँ बुद्धिमान तामाङजीको पारिवारिक सम्बन्ध भएको व्यक्ति, अलिकति के अरे किङडमिस धार बोकेको र आफ्नो कार्यक्षमतामा दक्ष राख्ने व्यक्ति भएको कारणले गर्दा एउटा कुलमान घिसिङले यति चाहिँ गरे। उहाँले पार्टी हेरेर होइन कि उहाँले आफ्नो कार्यक्षमता दक्षता देखाउनु भएको हो।
समग्र नेपाल र नेपालीको लागि, त्यो पार्टीसँग रहेन। हेर्नुहोस् है, अब मैले भन्न खोजेँ जस्तै यो कुलमान घिसिङ जस्तो अरू ठाउँमा पनि र अरू पनि हुनुहुन्छ भने ल्याउनु पर्यो
अरू मानहरूलाई पनि ल्याउनु पर्यो।
हुनुहुन्छ नि, महावीर पुन हुनुहुन्छ,
नै।
डाक्टर सन्दुक रुइत,
सन्दुक रोहित हुनुहुन्छ होइन।
त्यही त
उहाँहरूले यो क्षेत्रमा तपाईँको निस्वार्थ रूपले आफूसँग भएको पनि खर्च गरेर, अझ अब बाहुन क्षेत्रै कुरा गर्ने भने हाम्रो गोविन्द केसी हुनुहुन्छ,
खर्च गरेर आइराख्नु भएको छ।
डाक्टर गोविन्द केसी हो,
हो, गोविन्द केसीजी हुनुहुन्छ, हो छन्, यस्ता हुनुहुन्छ।
डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ।
मैले भन्न खोजेँ
म छु भाइ हो भन्नुभएको छ डाक्टर सुरेन्द्र केसीले, के गर्ने उहाँलाई?
ठिक छ दाइ, ठिक छ दाइ।
म छु भाइ हो होइन, म इमरान बन्छु भाइ हो भन्नुभएको छ।
हुन त डाक्टर सुरेन्द्र केसी सरको अब कमाउनु पर्ने म पनि देख्दिनँ होइन, रिटायर क्रेडिट लाइफ हो कि रिटायर लाइफ हो, रेस्ट लाइफ हो। उहाँले आफूले त्रिभुवन युनिभर्सिटीमा जति दिनुभयो आफ्नो पढाइको क्षमता, अब चाहिँ गर्ने ठाउँ त हो होइन।
कमाउन पर्ने त ओलीलाई पनि थिएन नि सर।
हो
ओलीलाई पनि अब भएको घर पनि उहाँले राष्ट्रियकरण गरे भनेर भनिसक्नु भएको छ, ट्रस्टलाई दिए भन्नुभयो।
यसो रहेछ युवराजजी, अब अहिले के भयो भने यो कुरा
तर उहाँको त फेरि अनिखेरि 69 रोपनी जग्गा त सरकारले खायो अरे त
यसो भयो, सम्पत्ति भए त्यो छोरो आफूले नजन्माउँदा पनि छोराछोरी आउने, स्याहार गर्ने, सास जाउन्जेलसम्म सुसारे हुँदा रहेछन्। हेर्नुहोस्, यो घरभित्र पनि यही आयो अहिलेको समाजमा, सम्पत्ति नभएपछि बाबुआमा पनि नहुने रहेछन् होइन।
है।
यो कारणले पनि यो गर्नु स्वाभाविक। एक अर्को कुरो त हो, यही हो एउटा जबरजस्त हाम्रो हिन्दू र बुद्धिस्ट परम्परामा एउटा जबरजस्त कुरा के छ भने रिसर्चमा सबैले सबै कुरा लिएर आएको हुँदैन रे। धन हुनेहरूसँग मन र परिवार हुँदैन।
मन हुँदैन,
अब म तपाईँलाई भन्छु, सायद एउटै व्यक्ति अपवादको रूपमा हुन्, धन भएन, मन पनि भएन, परिवार पनि भएन, त्यो व्यक्ति थिए सुशील कोइराला हो।
है।
बाँकी त अब अहिलेको स्वास्थ्य मन्त्रीजी बोसै हुन्, मेरो कुनै बेला काम गर्दाखेरि उहाँसँग धान, कृष्णप्रसाद भट्टराईजीसँग पनि सम्पत्ति त उहाँले आफ्नो आफ्नै निम्ति खर्च गर्नुभएको हो।
कृष्णप्रसाद भट्टराईलाई पनि लिन मिल्छ होला कि,
हुन त कृष्णप्रसाद भट्टराईसँग के नै इन्डियासँग मागे भए अथाह आउने हो, किनभने त्यो हैसियत थियो होइन।
तर सुरै र कन्तुर बोकेर उहाँ बालुवाटारबाट निस्किनु भएको हो नि त,
त्यही त काङ्ग्रेसीमा अहिलेको नलायक कम्युनिस्टहरू, नेपालका कम्युनिस्टभन्दा त ती पुँजीवादीका हिमायती नेता आदर्शवान देख्यो, मार्क्सवादी त त्यहाँ देख्यो, मार्क्सवाद सर्वहारा चाहिँ त्यहाँ देख्यो,
त्यो त देखेको हो।
त्यहाँ देखियो है।
त्यहाँ चाहिँ देख्यो। यो कुरामा त समाजवाद त देख्यो।
सुशील कोइरालाको त तपाईँलाई एउटा कहानी भन्छु।
हजुर, एउटा मोबाइल बाहेक थिएन,
सुशील कोइरालाको त तपाईँको उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, दाइ चाहिँ उहाँ भेट्न आउनु भएको, उहाँलाई सिंहदरबारको गेटभित्र छिर्न पाउनु भएन।
हजुर हजुर
सिंहदरबारको गेटभित्र छिर्न नपाएर 2 घन्टा रलिनु भयो क्या, त्यहाँको मान्छेले नचिनेर भने उहाँलाई।
ए
त्यो हो आफ्नै दाइलाई, परिवार, त्यस्तो परिवारको व्यक्ति उहाँ, त्यति सिम्पल के।
आफ्नै दाइ
भट्टराईभन्दा पनि सिम्पल हो नि सुशील कोइराला भन्दा त। उहाँ त डेरामा बस्नुभएको त।
धेरै सिम्पल हो।
भट्टराईजीलाई त कमसेकम बाँडे गाउँमा त्यत्रो 8-10 रोपनीको एउटा आश्रम बनाइएको थियो,
सुनेको छु मैले त्यही।
हजुर हजुर हजुर
स्याहार सुसारै दिएको थियो उहाँलाई होइन। त्यो त राम्रो चिज थियो हेर्नुहोस्। तर उहाँले आफ्नो व्यक्तिगत रूपमा चाहिँ त्यो केही बनाउनु भएन, उहाँसँग पनि केही थिएन, त्यही सुराई र कुन ट्याङ्का बाहेक।
हजुर,
तर त्यो पनि नभएको चाहिँ तपाईँको सुशील कोइराला हो।
सुशील कोइरालाजीको चाहिँ हो
फ्ल्याटमा बस्नुहुन्थ्यो, फ्ल्याटबाट क्वार्टर सर्नु भएको, मन्त्री क्वार्टर
मनमोहन अधिकारीसँग पनि त्यस्तै हुनुहुन्थ्यो, मनमोहन अधिकारीजी पनि त्यस्तै हुनुहुन्थ्यो भन्ने सुन्छु कि म कहिले
नै, पारिवारिक हो
हो। नाम हेर्नुहोस् है,
फाटेको फाटेको जुत्ता लगाएर रत्नपार्कमा बसेर बदम खानुहुन्थ्यो भन्ने पनि मैले सुनेको
त्यति
नै नै
छु।
मात्र होइन, प्रधानमन्त्री भएपछि समेत आफ्नो दारी आफैले काट्ने उहाँ त,
सरी मनमोहन अधिकारी।
नै, दाढी मात्रै होइन, म देख्ने मान्छे खुद
मनमोहन अधिकारी
ए
एक दिन जाँदाखेरि उहाँले आफ्नो मोजा धुँदै हुनुहुन्थ्यो।
त्यो टाइपको नेता क्या उहाँ हो।
हात हजुर, प्रधानमन्त्रीलाई छुट्टिसक्दा पनि एक दिन म कुनै प्रसङ्गमा गएको थिएँ भेट्न, अनि उहाँले मजाले यसो हेरेको त
प्रधानमन्त्री हुँदा ए
जुत्तामा आफै पालिस लाउने उहाँ
मजाले मोजा धोइराख्नु भएको थियो उहाँ थरथर, अब बुढो मान्छे।
हो।
अनि प्रधानमन्त्रीज्यूको अर्धाङ्गिनी त्यहीँ साहना त्यहीँ के अरे साधनाजी त्यहीँ हुनुहुन्थ्यो, कुर्सीमा बसिराख्नु भएको थियो गार्डनमा। उहाँ मजाले आफै साबुन लाएर मजाले मोजा धोइराख्नु भएको थियो। हेर्नुहोस्, बुहारी त्यहीँ हुनुहुन्छ, छोरा डक्टर त्यहीँ हुनुहुन्छ, तर त्यो थिएन उहाँसँग। आफ्नो गन्जी लिने, एकछिन धोइहाल्नु फुर्सद छ भने त्यो धोइहाल्ने
अनि अहिलेको प्रधानमन्त्री देख्नु भएन केपी शर्मा ओलीको त जुत्ता अर्को लगाइदिनु पर्यो, जुत्ता फुस्क्यो नि एकपटक,
हो
हो र?
लौ
ए त्यो उसमा संसदमा
संसदमा हो।
संसदमा जुत्ता फुस्क्यो, दुईजनालाई डोर्याइदिनु पर्ने, अर्कोलाई जुत्ता लगाइदिनु पर्ने
भने सादगी जीवन हेर्नुहोस्,
त्यति बेला त उहाँ बिरामी पनि हुनुहुन्थ्यो।
होइन। जुत्ता त चुनो लाउने त होइन नि त, फुस्किया जुत्ता त लाउन सक्दैन भने
सादगी जीवन थियो, सादगी जीवन थियो युवराजजी होइन। त्यति सादगी जीवन आदर्शका पात्रहरू छन् यो देशमा, तर तिनको बखान गरिँदैन। जो सबभन्दा भ्रष्ट गर्छ, जो चोरी गर्छ, जो डकैती गर्छ, उसको नाउँ यो देशमा गर्ने हो।
उसकै नाम आउँछ।
एक
सुन्नु न, सुशीलको होइन सर, मैले अलिकति इन्टरफियर गरेँ है, सरी।
हजुर
जस्तो सुशील दाईको विषयमा, सुशील दा भनौँ न होइन, उहाँको विषयमा चाहिँ अहिले राज्यले सम्झिँदा पनि सम्झिँदैन।
हजुर
एक त उहाँले यो संविधान पनि यो सुशील कोइराला नभइदिए भए संविधान पनि आउँदैन थियो,
सम्झिँदैन। हो हो, एकदमै सही कुरा गर्नुभयो। आउने थिएन,
राज्यको कुरा नगर्नु न तपाईँ, उसको उहाँको पार्टीले सम्झेन अहिले भन्नु न।
सम्झेन। हो, एकदम हो, जबरजस्त कुरा गर्नुभयो उहाँले।
अहिले सम्झिँदैन है। सुशील कोइरालालाई जुन सम्मान दिनु पर्थ्यो दिएनन्। हुन त कीर्तिनिधि विष्टलाई पनि मर्ने बेलामा एउटा सम्मान पनि दिएनन् है।
त्यो दिएन, बिचरा देख्यौँ त हामीले, एउटा पनि दिएनन्।
सुरक्षाकर्मी तपाईँको पूर्व प्रधानमन्त्रीको हैसियतले सुरक्षाकर्मी पनि दिएन नि,
हजुर, दिएनन्।
अहिले सुरक्षाकर्मी पूर्व प्रधानमन्त्रीहरू लस्कर लाएर हिँड्छन्
लस्कर लाएर डबल
हो, त्यस कारणले
होइन
हो,
ती समान्ती होइनन्, अहिलेका सबै समान्ती हुन्।
है।
हो, जबरजस्त भन्नुपर्दा आज प्रसङ्ग उठ्यो, त्यसैले त लाहानु चौधरी यहाँको कम्युनिस्ट र यहाँकोलाई नमानेको हो। किन? जुन आदर्श हामीले सिक्यौँ, जुन शिक्षा सिक्यौँ, त्यो शिक्षाभन्दा कहाँ न कहाँ फरक त्यो एउटा तानाशाह, त्यो एउटा तानाशाह, एउटा चरित्रहीन समाजलाई विध्वंस बनाउने र देशको एउटा हैसियत ठेक्न नसक्ने मान्छे आज यो राष्ट्रको प्रमुख हुँदाको आज यो यस्ता यस्ता पात्रहरूको आज हामी नाम लिँदैछौँ एउटा।
आकाश पाताल।
हुन्छ सर, धेरै गाली नगरौँ, फेरि गाली गर्दाखेरि उहाँहरूले हामीलाई सधैँभरि सत्य शराब गर्नुहुन्छ होला मनमा नै होइन, हामी नसुने पनि।
नै नै त यहाँ सुन्नुहोस् न,
होइन होइन, हामीले के कुरा गरेको भने हिजो सिद्धान्त के सिकाइयो र आज व्यवहारमा उहाँले के उतार्नुभयो भन्ने मात्रै जनतालाई त प्रश्न पारिदिनु पऱ्यो
हो के उतार्नुभयो भन्ने प्रसङ्ग आयो नि।
प्रश्न
नि।
धेरै पढ्ने, यहाँ सुन्नुहोस् न त, धेरै पढ्ने मधेसीको छोरा, धेरै पढ्ने बाहुन छेत्री र अन्य जातको छोरा भन्दा त गुखाने भटे गाली गर्थे तामाङ दाजुभाइहरूलाई।
त्यो मात्रै गरे हामीले कहाँ आलोचना गरेका छौँ र?
त आज एउटा घिसिङ काफी छ त देश उज्यालो बनाउनलाई। यसै प्रसङ्गमा न हामी कुरा गर्दैछौँ, हो, यसै प्रसङ्गमा न हामी कुरा गर्दैछौँ।
सही कुरा हो है।
यति धेरै क्रिटिसाइज गऱ्यौँ आज।
ओलीलाई हामीले राष्ट्रवादी भनेकै हौँ, हामीले छाती पिटेर ओलीको प्रशंसा गरेकै पनि हौँ चुच्चे नक्सा जारी गर्दाखेरि होइन, हामीले
हो हो
राष्ट्रनायकै भन्यो भने
राष्ट्रनायकै भनेको हौँ, फोटो झुन्ड्याउँछौँ पनि भनेकै हौँ।
हो,
तर कुलमान घिसिङलाई नियम बाधक हुन्छ, कानुनले मिल्दैन, पुनर्नियुक्ति दिन मिल्दैन भनेर उहाँले पटक पटक लबिङ गर्नुभएको थियो। अहिले त मिल्यो त। मान्छेले के भन्यो भने के कुलमानको त्यो बढ्दो लोकप्रियताबाट चाहिँ केपी ओली डराएका रहेछन् भन्ने कुरा निकाल्न थाले। तपाईँलाई के लाग्छ? हो
यो त हो रहेछ, यो हुँदो रहेछ युवराजजी, साँच्चै हो, यो साँच्चै हो, यो हो नै।
हो है,
र प्रजातन्त्रको एउटा बेमिसाल मजाक यही नै हो। कुनै पपुलर सिद्धान्तभन्दा अति व्यवहारिक र राष्ट्र र राष्ट्रियताको लागि जो व्यक्ति पपुलर हुन्छ, अति विख्यात हुन्छ, ती व्यक्ति ओझेल पार्ने नै उद्दन्तको त्यो ब्युटिनेस, उद्दन्त ब्युटिनेस प्रजातन्त्र लोकतन्त्रको एउटा कडी हो,
त्यस्ता मान्छेहरूलाई चाहिँ यसरी ओझेलमा पारिँदो रहेछ है।
पारिँदो रहेछ लोकतन्त्र प्रजातन्त्रमा।
मलाई चाहिँ यस्तो लाग्छ। यसमा चाहिँ म चाहिँ यो कुरालाई चाहिँ म पुरा स्पेस दिन चाहिँ सक्दिनँ होइन।
हजुर।
कुलमान घिसिङ भनेको एउटा प्रशासक, उहाँहरू भनेको नेता। हेर्नुहोस् है, नेताले
होइन सर, आज डाक्टर सुन्दरमणि दीक्षितले के भन्नुभएको छ भने कुलमान घिसिङ एक दिन यो देशको प्रधानमन्त्री बन्छन्, यही लोकप्रियता बढ्दै गयो र उहाँले दोस्रो कार्यकाल पनि इफिसियन्टली चलाउनु भयो भने भन्नुभएको छ।
होइन त्यो काम देखाउनु भयो भने उहाँ राजनीतिमा आउन चाहना हुनु पऱ्यो पहिला। हेर्नुहोस् है,
जनताले उहाँलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने छन् भनेर उहाँले बोलिसक्नु भयो।
पहिलो कुरो के हुन्छ भने राजनीतिमा आउन पर्यो, उहाँ पार्टी खोल्न पर्यो कि भने कुनै पार्टीको सदस्य भएर जान पर्यो।
फेरि एउटा कुरा है, नै फेरि एउटा कुरा यो पनि हो हेमन्त सेराई सर, प्रशासक र राजनीतिकमा फेरि अलिक फरक हुन्छ है फेरि।
त्यो नभइकन त यहाँ त नेता हुँदैन होइन, प्रधानमन्त्री त हुँदैन,
तर प्राविधिज्ञ र मिलाउने क्रममा प्रशासकहरू र शासकीय पद्धतिमा सिपालु नै हुन्छन्। त्यसलाई ठेक्न सक्ने, त्यसलाई फेरि जिम्मेवारी लिन सक्ने, त्यसलाई आवश्यक परेको ठाउँमा लट्ठी हान्न सक्ने, त्यसलाई आवश्यक परे त्यहाँ त झिक्न सक्ने एबिलिटी फेरि नेतासँग मात्रै हुन्छ, प्रशासकसँग हुँदैन फेरि।
होइन, सुरेन्द्र केसी जिन्दगीभरि उहाँ लेक्चर प्राडा होइन, प्रोफेसर भएर उहाँले काम गर्नुभयो।
प्रोफेसर। हजुर
मैले नजानिकन कति कुरा पढाइछु भनेर बेला बेला उहाँ पटक पटक उफ्रिनु पनि हुन्छ। म इमरान बन्छु भनेर उहाँले भन्दा हुने
भडास आउँछ उहाँको
हजुर
होइन, रवि लामिछानेलाई प्रधानमन्त्री बनाउँछौँ हामी भनेर जनताले भन्दा हुने, कुलमान घिसिङ प्रधानमन्त्री बन्नुहुन्छ भन्दा किन हामीमा किन नहुँदैछ र?
हजुर, नै बन्न सक्नुहुन्छ।
होइन। मैले के त्यो बनाएन,
रमेश खरेल समेत अहिले के भन्छ राजनीतिमा आइसक्नु भयो त।
मेरो कुरा सुन्नुहोस् है एकछिन एकछिन है। म के मात्र भनेको भने कुलमान घिसिङलाई कार्यकारी बनाउनु पर्छ भनेर त भन्ने त मै हो पहिला। हेर्नुहोस्, माइती घरमा 8 बजे राति उफ्रेर प्रहरीको लाठी झन न भनेर होइन, निलै भएको यहाँ हेर्नुहोस्
एकदमै खाएको।
हजुर हजुर
है। तर त्यसको प्रक्रिया हुन्छ, पार्टीमा प्रवेश गर्न पर्यो। हामी मल्टी पार्टी सिस्टम मान्छौँ नि त
हो,
ए एमाले प्रवेश नगरेर चाहिँ रहेछ कुरो यहाँ आयो, बल्ल खुल्यो कुरो यो हो कि लानु सर, बल्ल कुरो खुल्यो कि
हो। यदि उहाँले हेर्नुहोस् है, हो त्यतिखेर त्यही हो, उहाँले माओवादीको ट्रेड युनियन छोडेर एमालेतिरको ट्रेड युनियनमा आएको भए उहाँको पुनर्नियुक्ति त्यति बेलै हुन्थ्यो।
ए
हेर्नुहोस्, मुठो चाहिँदैन थियो त्यतिखेर
मुठो चाहिँदैन थियो कुरो पोल चाहिँ आज खुल्यो होइन लानु सर?
हो त्यो। तर आज के भयो भने अब तपाईँले अहिले नाम लिनुभयो नि, म तिनीहरूको नाम चाहिँ लिन चाहन्न हेर्नु, किन भन्दा पार्टीमा तपाईँको सदस्यता नलिने, पार्टीको सदस्यता पनि होइन भन्ने,
नै लगभग हो नै। हजुर
पार्टी आफै खोल्दैछ त।
अनि खोल्नु पऱ्यो नि त, के भने खोल्नु पऱ्यो, प्रतिस्पर्धामा आउनु पऱ्यो। प्रतिस्पर्धाको राजनीति हो नि त, टिके राजनीति होइन नि त यो त।
हिजो जस्तो लामो देशको राजालाई हात्तीले माला लाएर बनाएको त होइन नि यो, हो र भने।
होइन हो नै होइन, त्यो त होइन, अहिलेको सिस्टममा त्यो त होइन।
अनि यहाँ त हात्तीले राजा बनाउने सिस्टम ल्यायो भने पनि यहाँ राजनीतिक दलका नेताहरूले रिमोटबाट हात्ती चलाएर आफूलाई माला लाउने बनाउँछन् क्या।
लाउनु बनाइदिन्छ
हात्तीलाई रिमोटबाट चलाउने बनाएर आफूतिर माला उतातिर गयो, कुलमान घिसिङतिर गयो भने हो, कुलमान घिसिङतिर गयो भने पनि रिमोट लाएर चिप्स हालिदिएर तानेर ल्याउँछन्।
बनाएर चिप्स हालिदिएर होइन होइन हेमन्त सर तानेर
यो छ हेर्नुहोस् यहाँ। त्यसले गर्दा म त के भन्छु भने 4 वर्ष कार्यकाल सकाएर उहाँको उमेर पनि छ, उहाँलाई चाहिँ यदि इच्छा छ भने पार्टी नयाँ दल खोलेर उहाँलाई सुझाव पनि आएको थियो नि, उज्यालो नेपाल भनेर पार्टी खोल्नुहोस्, बत्ती चुना चुना राख्नुहोस्, कति सजिलो छ।
वाउ, कति सजिलो है, सबै रेडिमेड छ उहाँको त,
कति सजिलो रेडिमेड छ।
कस्तो फर्मुला सबै यो तपाईँको हाल्ने बित्तिकै तपाईँको आइहाल्छ।
कति सजिलो छ है।
फर्मुला तपाईँको यो दुईवटा फ्युजन गर्ने बित्तिकै रिजल्ट तुरुन्तै आइहाल्छ, केमिस्ट्रीमा जस्तो के।
बत्ती फेरि बत्ती चुनाव चिन्ह राख्यो भने त हाम्रो आमाहरू हजुरआमाहरूले झोकेर होइन सूर्य हो कि भनेर झ्याप्प हानिदिन पनि सक्नुहुन्छ।
यो तपाईँले हो एउटा कुरा आज जबरजस्त उठाउनु भयो।
त्यति मात्र होइन, बत्ती भनेपछि रोल्पाको जनताले पनि चिन्ने चुनाव चिन्ह हो क्या त्यो त फेरि
हजुर नै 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 म एउटा कुरा जबरजस्त
वाउ।
रुकुम रोल्पाको हो।
भन्छु हेर्नुहोस्, एमाले र काङ्ग्रेस
त्यसो हुँदाखेरि उहाँ प्रक्रियामा आउनु पर्यो।
होइन, एमाले र काङ्ग्रेस त ब्रान्डको राजनीति गरे हो नि त।
प्रक्रियामा आयो भने त हामी जान्छौँ नि उहाँको पछाडि।
रुख भनेपछि हाम्रो आमाहरूलाई गाईले खान्छ भन्ने होइन, गाईले खान्छ भने एउटा गाईमा एउटा रुखमा झ्याप्पै हानिहाल्ने, सूर्य देखेपछि
हो, मैले त्यही भन्न जाँदै थिएँ। एउटा भन्ने अनि सूर्य भन्ने बित्तिकै उज्यालो हो भनेर हान्ने। हेर्नुहोस् आजको चलन छ नि त हो, आजको दिनसम्म एमाले र काङ्ग्रेस खाएकै यही चुनाव चिन्हको ब्रान्डले गर्दा जब उहाँले उज्यालो पार्टी र बत्ती चुनाव चिन्ह भन्नु भने एउटा ब्रान्ड हुन्छ।
त्यो हो र नारायण भगवान् भन्ने चलन छ नि त होइन, बिहान उठ्ने बित्तिकै हो। अनि उज्यालो नेपाल पार्टी कति राम्रो,
हेर्नुहोस्
उज्यालो नेपाल पार्टी, वाह,
नेपालै उज्यालो।
एउटा ब्रान्ड चाहिँ हुन्छ।
अनि बत्ती चुनाव चिन्ह भएर आउनुभयो भने हामी पनि जान्छौँ, हामी गइदिन्छौँ नि, हामी नेता नेतृत्व गरिदिन्छौँ नि।
हामी पनि हाल्छौँ एक भोट। सचेत नागरिकको हिसाबले त्यो सचेत नेपाली पार्टीमा भन्दा उहाँको उज्यालो नेपालमा हाल्छौँ हामी।
हो। अनि
सबभन्दा ठुलो कुरा नेपालको फटा राजनीतिकमा, लोकतान्त्रिक फटा राजनीतिकमा जबरजस्त कुरा के छ भने युवराजजी, कार्यान्वयन पहिलो विषय रहेछ। त कुलमान घिसिङले चाहिँ कार्यान्वयन गर्नुभएको छ, उहाँको त्यो हो सिद्धान्त र राजनीतिक भन्दा पनि उहाँ नितान्त व्यवहारिक राज्य र सिस्टमले गाइडलाइन्स गरेको विषयले उहाँ प्रपरली लागू गरिदिएर जनतालाई रिलिफ गरेको विषय चाहिँ हो।
हो, हामीले के भनेको भने, मैले के देखेको भने प्राधिकरण भनेको त एउटा सङ्गठन हो नि
हजुर
हजुर,
होइन। एउटा त्यो सङ्गठनमा गएर काम गर्दा त उहाँ सफल हुनुभयो।
हजुर
देश भनेको पनि त्यसको त्यो धेरै सङ्गठनहरू मिलेर बनाए त हो नि
त्यही
बन्या त हो नि,
होइन।
सङ्गठनहरू ठुलो
हो।
हो हो,
अब त्यही माथि आएर आज उहाँले रत्नपारको त्यो कार्यालयबाट म्यानेजमेन्ट गरिदिनु भयो, देशभर झलमल भयो। भोलि बालुवाटारबाट म्यानेजमेन्ट गरिदिनु भएर पुरै मुलुक चाहिँ समृद्धि भयो भने त
बालुवाटारबाट त हुँदैन सर, यता सिंहदरबारै आउनुपर्छ।
होइन, सिंहदरबार बालुवाटारबाट भनौँ न तपाईँको म्यानेजमेन्ट गरिदिनु भएर सिँगै देश समृद्ध भयो भने त अरू चुनाव चिन्ह त साइड लगाइहाल्छ नि।
ब्रान्ड बन्छ, एउटा अर्को ब्रान्ड बन्छ होइन।
हो, बत्ती भन्ने जस्तै इन्डियामा झाडु भन्ने बन्यो नि, झाडु भन्ने ब्रान्ड बन्ने दिल्लीमा, त्यस्तै यहाँ त बत्ती भन्ने ब्रान्ड बन्छ त।
अर्को ब्रान्ड बन्छ। हजुर
केजरीवालको।
हो, केजरीवालको झाडु बनाए जस्तै यहाँ त बत्ती त ब्रान्ड बन्छ।
केजरीवालको
एकदमै।
हो, त्यसो भयो भने हामी पनि लाग्छौँ, तर प्रक्रियामा त छिर्न पर्यो नि।
तर जे होस्, अहिले उहाँले जुन महत्त्वाकांक्षा बोकेर दोस्रो कार्यकाल चाहिँ स्वीकार गर्नुभएको छ,
अब चुनौती छ,
अब
अब चुनौती छ।
अब चुनौती छ।
उहाँले के भन्नुभयो भने अस्ति कार्यकाल सम्हाल्ने बित्तिकै म राष्ट्रको अहित हुने काम गर्दिनँ, गर्न पर्यो भने मर्छु बरु भन्नुभएको छ होइन।
कसमै खानुभयो, कसमै खानुभयो।
अब हेर्नुहोस्, अब समस्या कहाँ छ भने अब प्रत्येक पाइलामा उहाँलाई चाहिँ कोसे ढुङ्गा छ, हेर्नुहोस्, ठेस लाग्नेवाला छ।
हो
अब एमसिसी आउँदैछ, ल्याउने प्रक्रियामा गयो, एमसिए बोर्डमा उहाँ बस्नुपर्ने हुन्छ, साइन धस्काउनु पर्ने हुन्छ।
हो हजुर हो हो हजुर हो।
अब के गर्नुहुन्छ उहाँले क्या परीक्षण। अब हेर्नुहोस् है, पहिलो कार्यकाल त सफल भयो, पूर्ण सफल, 100% सफल।
अब एक
हेर्नुहोस्, अब दोस्रो कार्यकालमा चाहिँ अब यी दुईजनाको घानमा साँडेको जुदाई बाछाको मिचाइ भन्ने हुन्छ नि। अब दुई तिनवटा साँडेको जुदाइमा बाछाको मिचाइ भयो भने हो न कुलमान घिसिङको लोकप्रियता देखेर यिनीहरूले पनि लोकप्रियता सकाउने हो कि, कुलमान घिसिङको लोकप्रियता सकिन पनि सक्छ है। यो बेलामा बचेर काम गर्नुपर्छ उहाँले,
हो यो गाह्रो छ। यो 4 वर्ष उहाँलाई
अनि तर उहाँ विवादित विषयमा मौन हुनुहुन्छ, उहाँ बोल्नुहुन्न, काम गरेर देखाउने मान्छे उहाँ।
जनताको साथ लिएर हो। त्यस कारणले गर्दा अब हेर्नुहोस्, विवाद त्यो भनेर सुख पाउँदैन है, त्यो भनेर सुख पाउँदैन।
नै त्यही त कार्यान्वयन सबभन्दा भोको हो यो देशमा, कार्यान्वयन बलियो छ।
एउटा म्यानेजमेन्टको म्यानेजर भइसके पछाडि, कार्यकारी अधिकृत भइसके पछाडि एमसिसीसँग सन्दर्भ विषयमा नि उहाँले बोलिदिनुपर्छ। यो चाहिँ जनताको माग छ, अहिले चारैतिर माग आएको छ हेर्नुहोस्।
होइन, अहिले भर्खरै नियुक्ति पाउनु भएको छ, अहिले नै हामी विवादमा तान्ने प्रयास नगरौँ। तर लानु सरले अघि मलाई उत्तर दिनु भएन, अलिकति घुमाउनु भयो। मैले भनेको नि, यदि हामीले यस्तै गरी जनजातिको छोराहरूलाई छोराछोरीहरूलाई चान्स दिने हो, राज्यको मुख्य प्रशासकीय भूमिकामा लिएर आउने हो भने देश कायापलट हुन त बेर नलाग्ने रहेछ नि भनेर लानु सरलाई भने तपाईँ मौन बस्नुभयो। तपाईँलाई मेरो कुरा चित्त बुझेन जस्तो लाग्यो क्या।
नै मैले कुनै पनि व्यक्तिलाई सर जात र एउटा जनजातिको छोरोले हुन्न, आफ्नो भित्रको दक्षता र इम्प्लिमेन्ट कार्यान्वयन पहिलो
होइन
होइन,
कुरा हो, क्षमताको कुरा
क्षमताको कुरा हो होइन।
यत्रो वर्षदेखि बाहुन छेत्रीले चलाएको हो नि यो देश,
हो हैन। नै त यहाँ त यसो हो, हाम्रो शिक्षा प्रणालीले नै सुरुवातै हाम्रो गलत छ नि त। त्यो शिक्षालाई हो त त्यो शिक्षा प्रणालीलाई हुर्के भए तापनि त्यसलाई फरक पाटा र नेपालको यथावस्तुको शिक्षा प्रणाली लागू उहाँले आफ्नै हिसाबले गर्दाखेरि नै उहाँ सफल हुनुभयो र त्यो टिम सफल भयो, ऊर्जा मन्त्रालयको टिम कर्मचारी सफल भयो र त्यसलाई लिड गर्ने मन्त्री र इच्छा शक्ति नै मुख्य विषय रह्यो क्या
अनि त्यही शिक्षा प्रणालीमा हुर्केका हुन् नि त के कुलमान घिसिङ पनि। कुलमान घिसिङको आलोचना गरेका होइनन्, कुलमान घिसिङलाई असफल बनाउने प्रयास गरेका होइनन्।
गरेका हुन्।
देउराली नजिक तपाईँको सब स्टेसनको त्यो तारहरू तान्ने ठाउँमा त्यहाँ स्थानीयहरूले अवरोध गरेका होइनन्, तर हरेक ठाउँमा फिल्डमा खटिएर दिन रात खटिने मान्छे हो नि
हजुर हजुर, अवरोध गरेकै हुन्। हजुर हजुर,
अवरोध
कुलमान घिसिङ।
हो,
गरेको, गर्न लगाइएको
गर्न लगाइएको
गर्न लगाइएको हो, लगाइएको हो।
अवरोध गर्न लगाइयो, त्यति मात्रै होइन, उहाँले त त्यो पहिलो कार्यकाल छोडेर निस्किँदाखेरि रुनु भएको छ, आँसु झार्नु भएको छ।
एकदमै।
मैले धेरै काम गर्न बाँकी थियो, धेरै व्यवस्थापन गर्दै थिएँ, मैले भूमिगत लाइनको काम सुरु भएको थिएन।
कुलमान मात्रै नभनौँ न, एउटा शब्द अर्थको अनर्थ लगाइदिएर शेरबहादुर तामाङ कुवा कुवा रोएर कानुन मन्त्रीबाट बाइपास भएको होइनन् र?
शेरबहादुर तामाङ हो त बिचरा।
हो त, यो देशमा त त्यसरी बनाउँछ हो।
कैयौँ ठुला गल्ती गर्नेहरूले छाती फुल्लाएर मन्त्री खाने देशमा एउटा सानो गल्ती गर्दाखेरि त्यो सच्याउन सकिन्थ्यो नि त।
अनि हो,
होइन, त्यो उहाँले त फेरि गल्ती गर्नुभयो नि होइन, मुख चिप्लिया मात्रै हो नि
हो,
मुख चिप्ले मात्रै हो, हो
शेरबहादुर तामाङको त। 70 करोडवालाहरूको मुख चिप्लिँदा त केही भएन यहाँ,
केही भएन।
नाइन,
तर उनको त
हो,
छाती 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 ठोकेर बोलिरहेछन् भने यो देश मैले भन्न खोजे, यहाँले प्रश्न गर्नुभयो, मतलब जनजातिको छोरो मात्रै होइन, आत्माबाट यहाँ भएका सबै जात जातिका छोराहरू धेरै नचाहिने रहेछ यो देश बनाउनलाई।
मन्त्री त गयो, त्यही पनि अहिले छाती ठोकेर बोलिरहेको छ नि
सिस्टम, पोलिसी र जनताको मन मस्तिष्कको आफ्नो हिसाबले कार्यान्वयन गर्नुहुन्छ, जुन दिन त्यो टेबललाई चाहिँ सही उपयोग गर्ने हो भने देश अटोमेटिक बन्छ।
होइन। अब अख्तियारमा सुन्नु न, प्रेम सञ्जेल जस्तो मान्छेलाई लिएर आउने हो भने होइन, स्वास्थ्यको क्षेत्रमा होइन, रोहित, डाक्टर रोहित जस्तो मान्छेहरूलाई ल्याउने हो भने,
हजुर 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 हजुर, ल्याउने हो भने
डाक्टर रोहित हुनुहुन्छ, भगवान कोइराला हुनुहुन्छ
साइन्सको सेक्सनमा
हो छन्,
होइन, छ नि, अरू
डाक्टर
हुनुहुन्छ,
जातको पनि छ, डाक्टर
गोविन्द केसी हुनुहुन्छ,
गोविन्द केसी हुनुहुन्छ भन् छन्।
गोविन्द केसी लडिरहनु भएको छ।
त्यही त।
मैले त्यही भने एउटा घिसिङ मात्रै होइन कि अरू पनि हुनुहुन्छ, उहाँहरूलाई
सुन्नु न, अब यो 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 भ्रष्टाचार हाम्रो देशको मूल मुद्दा भएको छ क्या अहिले। सबैले विरोधको
विश्वको सबभन्दा तेस्रो कि कतिमा परिरहेको छ यो पालि।
जस हाम्रो देशको चाहिँ मुख्य
करप्टेड।
हजुर हो,
मुद्दा हो कि होइन, सबैको एउटै त्यो विरोधको सबैभन्दा मूल मन्त्र भनेकै भ्रष्टाचार भन्ने छ। त्यसलाई हटाउनको लागि प्रेम सञ्जेललाई यदि ल्याइयो भने के होला?
एउटा कुरा नै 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 सर, एउटा कुरा यो बुझ्नु पर्यो तपाईँ हामीले, जुन देशमा बेरोजगार हुन्छ त्यहाँ भ्रष्टाचार फस्टाउनु स्वाभाविक हो।
ओहो, बेरोजगारीले भ्रष्टाचारी बनाउँछ।
अनि सबै भयभरका विचारहरू खेत बन्दकी राखेर विदेश जाँदैछन्, अनि यहाँ भ्रष्टाचार नफस्टाए के फस्टाउँछ?
सर, प्रेम सञ्जेलको विषयमा के छ यहाँको कुरा?
मेरो चाहिँ के छ भने सबभन्दा ठुलो समस्या भनेको नेपालमा करप्सनै हो। करप्सन मात्रै कन्ट्रोल हुने हो भने सबै कुराको व्यवस्थापन भइहाल्छ क्या। जहाँ जुनसुकै मन्त्रालयमा हेर्नुहोस्, कुलमान घिसिङकै समयमा पनि करप्सनको कारणले गर्दाखेरि पुनर्नियुक्ति भएन र नभएन र उहाँको सुरुमा होइन, मुठोको कारणले होइन र
तपाईँले भन्नुभयो त अघि मुठोकै कारण, मुठोकै कारण।
मुठकै कारण हो।
होइन। त्यसै गरी प्रेम सञ्जेल जस्ता व्यक्तिहरूलाई अख्तियारमा ल्याउन सक्यो भने र बुढा माछा, अहिले त बुढा माछा समातेको छ नि त उसले त, बुढा माछा त जालमा पार्न सकिन्छ, किन समात्नु पर्यो?
हजुर,
समात्नु त ठुलो माछा हो नि, माउ माछा हो।
ठुलो माछा हो।
माउ माछा समात्नको निमित्त चाहिँ प्रेम सञ्जेलहरूलाई अख्तियारमा ल्याउनु पर्यो तुरुन्त। बाहुनको छोरा भयो भने कडा छ नि त मान्छे, कडा छैन?
कडा छ, एकदमै कडा।
अनि ठाउँको ठाउँ फोन गरेर त होइन तुरुन्त ल गर्ने बिहे गर, होइन भने के हो तेरो हिसाब किताब
तर हेमन्त सर, त्यो चाहिँ नेट क्लियर हुनु पर्यो। शासन पद्धति हाँक्ने जसले लिड गरिरहेछ, शेरबहादुर देउवाले लिड गर्नुभएको छ, उहाँको नेट सही हुनु पर्यो।
हो।
फेरि
नियत सही हुन्छ।
हो त्यसको निमित्त के हुनु पर्यो भने
सञ्जेलजीले ल्याउनको लागि नेट सही हुनु पर्यो।
सञ्जेल फेरि अलिकति के भन्छ एकोहोरो खालको मान्छे, उस्तै पऱ्यो शेरबहादुर देउवालाई फेरि कराप झ्याप पार्देलान्, अनि कहाँ ल्याउँछन् शेरबहादुर देउवाले?
नै यहाँ सुन्नुहोस् त, हार्ड लाइनर हो, हार्ड लाइनरहरू यस्तै हुन्छ हो, त्यो एकहोरै हुन्छ, एकहोरै हुन्छ
छुपा रुस्तम गर्न नजान्ने मान्छे एकोहोरै हुन्छ, छक्का पन्जा गर्न जाँदैन नि, नजान्ने मान्छे त एकोहोरै हुन्छ त, एकोहोरो गर्नै पर्छ त।
एकोहोरो उहाँ त गर भनेपछि गर, ठोक भनेपछि ठोक, हान भनेपछि हान भन्नुहुन्छ उहाँले।
बस।
भने गर्नै पर्छ त।
न यो देशमा त चाहिएकै यस्तै शासक छ। फेरि अहिलेको अहिले नेपालको स्थिति कन्ट्रोल गर्नको लागि त्यस्ता मान्छे चाहिएकै पनि छ। के अरे युवराजजी,
न कोमल ओलीले चाहिँ गर्नुहुन्छ कि? कोमल ओलीले त अस्ति संसदमा फेरि क्यान्टोनमेन्टको मुद्दा उठाउनु भएछ होइन। अब कोमल ओलीले चाहिँ अख्तियारमा लग्यो भने उहाँले चाहिँ छानबिन गर्नुहुन्छ कि?
यो झिलझिल सिताराहरूसँग म त मलाई आशा गर्दिनँ, म त कुनै पनि झिलझिल सिताराहरूसँग यो हाम्रो थारू कहावत छ क्या, यो नचनिया र नाच्ने र गीत बाँस गाउनेहरूसँग चाहिँ कुनै पनि उ रहँदैन।
के झिलझिल सितारा
यिनीहरूबाट लुच, समाजको सबभन्दा लुच पाटो व्यक्ति नै यो काममा लाग्छ भन्ने हाम्रो भनाइ छ।
अनि त्यस्तो भन्नुपर्छ र उहाँ चाहिँ एउटा मानवीय सांसद राष्ट्रिय सभाको
त्यो त
अघिल्लो दिनसम्म हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने मान्छे
हेमन्त सर राप्रपा
मान्छे
भोलिपल्ट लेनिनको फोटोमा सलो ठुक्न जानुभयो।
अनि
रुनु भएको उहाँ होइन, राजा सम्झेर राजा वीरेन्द्र महेन्द्र सम्झेर रुनु भएको त्यो भिडियो
सलाम,
रुनु भएको मान्छे हो नि।
पटक पटक हो, पटक पटक रुनु भएको
भाइरल भएको छ अहिले।
हो, त्यस कारण यो झिलझिल सिताराहरूसँग म चाहिँ यो कन्फ्युज।
मान्छे भोलिपल्ट लेनिनको फोटोमा सलुट ठोक्ने। ल हेर्नुहोस् है, हो, त्यस्तो प्रवृत्तिको मान्छेबाट तपाईँको कुनै आशा गर्न सकिँदैन।
दाङका अधिकांश पात्राहरू त्यस्तै छन्। दाङ जिल्लाका धेरै पार्टीका मान्यजीहरू थारूदेखि पहाडियासम्म, बाहुन छेत्रीसम्म, मगरसम्म सबैको एउटा न एउटा त्यो कमजोरी छ।
होइन, धेरै नखोलो सर, फेरि मलाई त फोन गरेर फेरि साइबर क्राइममा हालिदिन्छ भनिहाल्नुहुन्छ होइन, धेरै आलोचना गऱ्यो भने
होइन
कस्तो कुरा गर्नुहुन्छ उहाँको पार्टीको नेताले भने होइन, रघुजी पन्तले के भन्नुभयो हेर्नु त, त्यो अहिले हामीले शब्द भन्न सक्छौँ?
हो नि, हो नि।
त्यो हामीले भन्यो भने हामीले त साइबर क्राइम लागिहाल्छ।
मारिहाल्छ हामीलाई त।
नै भन्न त उहाँले सही भन्नुभएको हो, किन पीडित त्यो कार्यकर्ताहरू जीवन दिनुभएको छ, उनको जुङ्गा दारी फुलेको छ, 20 रुपियाँको चप्पल पट्काउँदा पट्काउँदा त्यो गोल्ड स्टार जुत्ता समेत किन्न सक्ने अवस्था भएको छैन। तर
चप्पल पड्काउँदा भन्नुहुन्छ, चप्पल पड्काउँदा यहाँ तालुसम्म पुगेको छिटा,
छिटा हो, त्यहाँसम्म भएका
हिलोको छिटा
हिलोको छिटा
कार्यकर्ता छँदै हुनुहुन्छ। प्रसङ्ग चाहिँ सही भन्नुभयो रघु पन्तजीले, होइन? मैले त फरक पार्टी भए पनि उहाँको भनाइ सान्दर्भिक छ भनेको छु, तर त्यो आज नभनिकन रघु पन्त कमरेडले चाहिँ उहिले इन्ट्री गर्दै भन्नुपर्ने बेलामा अहिले भन्दाखेरि अलिकति
अलिकति असान्दर्भिक अस्वाभाविक भयो।
अस्वाभाविक भएको र
अस्वाभाविक भएको हो,
तर
महिला माथिको नि एउटा अलिकति उहाँले अपमान चाहिँ अलिक शब्द पनि अलिक चयन चाहिँ उहाँले राम्रो गर्नु
अलिकति महिलामाथिको पनि भयो
शब्द चयन गर्नुपर्छ है।
भएन त्यतिखेर।
हो।
तर हेमन्त सर नि, अब मेरो मनमा चाहिँ के स्ट्राइक आयो भने नि, हिजो सरकार उहाँहरूको, सत्ता उहाँहरूको, शक्ति उहाँहरूको, अनि क्यान्टोनमेन्टको मुद्दामा चाहिँ प्रचण्डलाई भ्रष्टाचार हाल्नुपर्छ, भ्रष्टाचारमा हाल्नुपर्छ, जेल हाल्नुपर्छ, थुन्नुपर्छ, 24 घन्टाभित्र 1 घन्टाभित्र भनेर बोल्ने तपाईँहरू, अनि आज सरकारबाट बाहिरिएपछि चाहिँ अनि फेरि क्यान्टोनमेन्टको मुद्दा भन्ने, अनि चाहिँ के हेरेर बसे?
हजुर हजुर
यो राजनीतिमा गिभ एन्ड टेक हुन्छ क्या, बार्गेनिङ क्या। हिजो त प्रचण्ड नेकपाको नेता होइन र, आफ्नै अध्यक्ष होइन, आफ्नै अध्यक्षलाई त्यो भन्न मिल्यो?
हो नि।
कोमल ओलीले
होइन, छुट्टेपछि पनि त उनी सरकार थियो नि उनीहरूको,
हेर्नु न, कोमल ओलीले आफ्नै पार्टीको अध्यक्षलाई त्यो भन्न मिल्यो?
नेकपा फुट्या पनि त धेरै भयो नि सर।
हो, त्यस कारण अब के भयो भने इस्यु त चाहियो एउटा, प्रचण्डलाई गिराउनको निम्ति एउटा इस्यु त चाहियो नि।
तर प्रचण्डजीले त स्वीकार्नु भएको छैन नि युवराजजी फुटेको भनेर।
फेरि के भयो भने आज के छ भने प्रचण्डकै नेताहरूले पनि, प्रचण्डकै पार्टीभित्र रहेका नेताहरूले पनि भनेका भिडियोहरू आज भाइरल गरियो नि। प्रकाण्डले 41 अर्ब भनेका कुरा, बाबुराम भट्टराईले 18 अर्ब भनेका कुराहरू होइन, किन त्यो बाहिर ल्यायो त आज
हजुर हजुर
होइन, मैले मेरो प्रश्न चाहिँ
होइन? यहाँ चाहिँ के भयो, यहाँ के भयो भने खालि एउटाले अर्कोलाई खुइल्याउने के, राजनीतिलाई पेसाको रूपमा लिने।
हजुर
हेर्नुहोस् है, सबभन्दा चाँडै पैसा कमाउनु पऱ्यो भने छिर्ने ठाउँ भनेको राजनीति हो।
लानु चाहिँ कुरो यस्तो हो, जस्तो भित्र चाहिँ आन्तरिक सहमति हुन्छ, यहाँ कसैले कसैलाई पनि काहीँ पनि नसमात्ने, भ्रष्टाचारको सबैलाई थाहा छ, सबैको
हजुर हजुर
राष्ट्रिय सहमति गरेर भ्रष्टाचार गर्छ, राष्ट्रिय सहमति,
पोल सबैलाई थाहा छ,
हो,
राष्ट्रिय सहमति गरेर
कस्तो कुरा हेर्नुहोस्, राष्ट्रिय सहमति गरेर
राष्ट्रिय सहमति गरेरै हो
ए, अनि यो मिडियामा चाहिँ
वाइड बडी
यो प्रोपेगन्डा
प्रोपोगान्डा मात्रै
हो, वाइड बडीमा देउवा, एमालेका नेता सबै मुछेन, माओवादीका नेता सबै मुछेन,
मात्रै हो। हजुर
खोज्दै जाँदा त्यही भएर त फाइलै क्लोज भयो त,
लहरो तान्दा पर गर्जिने भएपछि अनि फाइलै क्लोज भएन, सामसुम भएन, ललित सबैको परेन ललिता निवासमा
गरिदिने। ललिता निवास झन् त्यस्तै भयो
सबैको पर्यो।
नि
पऱ्यो त। विष्णु पौडेल त अस्ति भर्खरै कहिले 3 आना बेच्नुभयो भनेर समाचार पनि आएको थियो, दुईटै बेच्नु भ्याउनु भयो त।
3 दिन आनाको दुई किता त बेच्न पाउनु भएको छ उहाँले। ल हेर्नुहोस् उहाँ हो
हजुर यो राष्ट्रिय सहमति गरेर नै
किन्ने मान्छे
अनि
गर्ने हो।
अहिले बिचरा फिटिक फिटिक पर्नु भएको छ।
अब अहिले उहाँ अदालत धाउनुपर्ने स्थिति भयो अहिले। हेर्नुहोस्, किन्ने मान्छे बाहिर रहेछ विदेशमा, किनेर गएको बल्लटारकै छेउमा, घरको छतबाट प्रधानमन्त्री देख्छु भनेर किन्न गएको हो। हेर्नुहोस् है, अब अहिले उहाँ झिल्लिल सितारा पऱ्यो, उहाँले भने त झिल्लिल सितारा भयो। हेर्नुहोस्, अनि स्थिति भयो
उस्तै पऱ्यो, जेलको चिसो हावा खानुपर्ने भयो, पैसा नि आफ्नै खर्च हुने।
हजुर
हो, करोडौँ गयो, आनाको त्यहाँ करोडौँ तिरेको छ उहाँले, करोडौँ पनि गयो। तर पार्टीकै भएको कारणले गर्दा 10 करोडको मुद्दा लागेको गच्छेदार 10 लाखमा छुट्ने।
छुट्ने
अब सर्वसाधारणलाई चाहिँ अब उनले कति वर्षसम्म त्यो धाउनु पर्ने स्थिति हो। हेर्नुहोस्, त्यो त छँदैछ नेपालमा।
लानु सर, अब तोपबहादुर रायमाझीले पनि हामी धुलो लागेका फाइल टकटक्याउँछौँ भन्दै हुनुहुन्थ्यो, उहाँ आफै टकटकेर निस्किहाल्नुभयो होइन, अहिले सर्वोच्चमा उहाँ मुद्दा हाल्न जानु भएको छ।
यो त
मैले भन्न खोजेको नि, यो क्यान्टोनमेन्टको मुद्दा उछालिन्छ मात्रै कि अब तपाईँ पनि दह्रो खरो प्रचण्डको विरोध चाहिँ गर्नुहुन्छ कि प्रचण्डलाई खुइल्याउन मात्रै हो यो कुरा निकालिएको, के हो कुरो?
हजुर नै क्यान्टोनमेन्टको कुरा उठ्यो भने त्यो सबभन्दा ठुलो भ्रष्टाचार युएन पनि मुछिन्छ। किन युएनले पनि कतिपय पैसाहरू माओवादीलाई देखाएर फिर्ता लगेको छ युवराजजी, युएनले पनि।
ए युएनले पनि, फेरि यो त नयाँ कुरा आयो नि।
किन भन्दाखेरि जति दिनुपर्ने त्यो पैसा यहाँ दिएको छैन, जो विश्वले दिएको थियो नि
ए युएनले पनि करप्सन गर्यो,
त्यो त गर्छ। युएनको अधिकांश पैसा नेपालको लागि, विकासोन्मुख देशको लागि कस्तो कस्तो पैसा आउँछ भने ब्ल्याक र तपाईँको त्यो ठुल्ठुला, जस्तै एकछिनलाई बिल गेट्सको कुरा ल्याउँ, बिल गेट्ससँग त मिलियन बिलियन डलर छ
उनले वार्षिक विभिन्न च्यारिटीहरूमा आफ्नो पैसा दिन्छन्।
हो, गर्नुहुन्छ उहाँले। अब बिल गेट्सको पनि कुनै पनि पैसा उहाँले नेट बस राख्नुभयो र सरकार त्यहाँको अमेरिकन सरकारले थाहा पायो भने यस्तो कर्मचारी आउँछ युएनभित्र, त्यसलाई व्हाइट बनाउनको लागि विकासोन्मुख देशलाई रोज्छ र यो शीर्षकमा भनेर परराष्ट्र मन्त्रालय र अर्थ मन्त्रालय बोलाउँछ उसले, समाज कल्याण मन्त्रालय तिनटालाई बोलाउँछ। बोलाइसकेर उसले चाहिँ यो कुरा गरेर फेरि त्यसलाई कति पर्सेन्ट त यति पर्सेन्ट। जस्तै म तपाईँलाई भन्छु, अहिले विदेशबाट नेपालमा पैसा आउन धेरै छ, आइरहेछ, तर के गर्छ भने 8-9% नेपाल सरकारलाई, 3% कर्म के अरे तपाईँको वकिल खर्चहरू जुडिसियलीमा इन्भेस्ट गर्ने, बाँकी 50% रिटर्न जान्छ। तर के भन्छ भने यहाँ पैसा बाहिर जान्न रे, नेपाल राष्ट्र ब्याङ्कले बन्द गरेको छ भन्छ। तर यहाँ आजको दिनसम्म अजय सुमार्गीज्यू लगायत यस्ता धेरै छन्, आज विनोद चौधरीजी लगायत सबले गरिरहेछन्, यो सब त्यसैको प्रकाश हो। मतलब पैसाको चलखेल क्यान्टोनमेन्टको कुरा उठाउनुहुन्छ भने त्यो युएनसम्म जोडिन जान्छ, युएन अन्तर्राष्ट्रिय इकोनोमिक्स जुडिसियल सेक्टरमा फस्न सक्छ। जस्तै तपाईँको रुवान्डाको एउटा केस झन्डै झन्डै आएको थियो युएनमाथि, अनि त्यो फेरि कर्मचारीसँग जोडिएको थियो, अनि सेक्युरिटीको कुरा आइसकेपछि होइन त्यो त विश्वको मिलिट्रीलाई दियो, त्यसैमा खर्च भयो भनेर मिलान गरेको एउटा फाइलहरू छ। यो सिएनएनले र बिबिसीले मात्रै उजागर गरिरहेको थियो। हेर्नुहोस्,
ए भनेपछि त्यो क्यान्टोनमेन्टको कुरा चाहिँ प्रोपोगान्डा मात्रै हो रहेछ।
यो प्रोपोगान्डा यो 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 भन्ने तर्साउने मात्रै हो, यो हुनेवाला केही पनि छैन। हेर्नुहोस्
तर यस्तो है, फेरि भ्रष्टाचार भएकै हो, भ्रष्टाचार चाहिँ आँखा अगाडि नै भएको हो। त्यति बेला जुन क्यान्टोनमेन्टमा राखिएको थियो सेनाहरू, उहाँहरूको लेबी काटिन्थ्यो होइन, लेबी काटिन्थ्यो।
हो हेमन्त सर, हेमन्त सर म तपाईँलाई भन्छु, हेमन्त सर म तपाईँलाई भन्छु,
त्यो लेबी काटेको 35,000 जनाको मासिक रूपमा 1500को दरले लेबी काटे पैसा खै
यहाँ सुन्नुहोस् हेमन्त सर, यहाँसम्म भएको छ,
त्यो स्रोत त देखाउनु पऱ्यो नि। त्यसो हुँदाखेरि के हुन्छ भने वाइडीमा नि भ्रष्टाचार भएकै हो, लाउडामा नि भएकै हो होइन, ओम्नीमा नि भएकै हो, एटीमा नि भएकै हो, सबै ठाउँमा भ्रष्टाचार चाहिँ भएकै हो। तर के छ भने सबैको त्यहाँ टाउको टाउकोहरू उठ्या छ क्या।
यहाँ सुन्नुहोस् हेमन्त सर, म यहाँसम्म भन्छु,
अझ एउटा कुरा त न्यारो बडीमा पनि 1 अर्ब भ्रष्टाचार भएको छ भन्ने
राष्ट्रिय सहमति भएको छ त्यहाँ
हजुर
कुरो पो आयो त।
हो, न्यारोबडीमा नि भ्रष्टाचारको कुरा छ हेर्नुहोस्। अब अहिले हिमालयन एयरलाइन्सले चाहिँ औषधि पटक पटक गएर ल्याउन पाउने बाहिर गएर, नेपाल एयरलाइन्स चाहिँ जान्न पाउने ल हेर्नुहोस्, प्राइभेट सेक्टरको एयरलाइन्सले जाने, राष्ट्रिय ध्वजवाहक चाहिँ जान्न पाउने
नपाउने, यो पनि एउटा भ्रष्टाचारको एउटा पाटो हो।
हो। त्यस कारणले गर्दा भ्रष्टाचार हरेक क्षेत्रमा भएको छ, क्यान्टोनमेन्ट पनि भएकै हो।
म क्यान्टोनमेन्टको अलिक कुरा छोड्न खोजेँ, जति पनि वाइसिएलहरू
तर यो के भयो भने यो अहिले आएको कुरा चाहिँ समस्याको समाधान गर्ने उद्देश्यले होइन कि तर्साउने उद्देश्यले मात्र क्या।
होइन तर्साउने उद्देश्य मात्रै हो,
प्रोपोगान्डा।
प्रोपागान्डा नाङ्लो ठटाएर हात्ती तर्साउने भन्ने हुन्छ नि गाउँतिर हो।
प्रोपोकान्डा हो, तर्साउने हो।
अहिले
कोमल ओलीले नाङ्लो ठटाएर हात्ती तर्साउन खोजे, अनि प्रचण्ड तर्स्यो होला नि।
हो नाङ्लो ठटाएर प्रचण्ड हात्ती तर्साउनु खोजे हो यो हो। अब यो अब गाउँतिर यो तर्सिँदैन, गाउँतिर चाहिँ हात्ती नाङ्लो ठटाएर थाहै पाउँदैन त्यसले
के तर्सिन्छ प्रचण्ड? नै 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 थाहै पाउँदैन।
हात्ती नतर्सिने भए प्रचण्ड के तर्सिन्थ्यो त?
हो। अब ओलीले तर्साउनु पऱ्यो नि त्यसको निमित्त त ओलीले बोलिदिनु पऱ्यो क्या
होइन, ओली सत्तामा हुँदा बोलेन, अहिले बोलेर त के लछार पाटो लाग्छ होला।
हो। त्यस कारणले गर्दा यो कुनै पनि समस्या समाधान हुँदैन क्या, देखिएको कुरा चाहिँ
होइन, उहाँहरूको पैसाको कारणले पनि एकीकरण भएको थियो। युवराजी कुरा निकालिदिइहाल्नु भयो उहाँले, होइन? एमाले माओवादीले लुटेको पैसा युनिफाइड भएपछि बाँकी रहेको पैसा मिलान गरेर तपाईँको मिलेर गर्ने शासन भारामा 50 वर्षलाई टिकाउने हुन् प्रचण्ड आफै बोलेको होइन एकीकरण भएको बेला। यी सबै थियो काङ्ग्रेसलाई भनेर भन्ने भाषण गरेकै हुन्।
टर्च बालेर खोज्नुपर्छ काङ्ग्रेसलाई भनेर टिकटकमा भाषण गरेकै हो नि।
सक्यो।
हेर्नुहोस्, एक अर्को कुरो म तपाईँलाई भन्छु, क्यान्टोनमेन्टको भ्रष्टाचार हजुर
कहाँ प्रचण्डले के भन्नुभयो भने, नेपाली काङ्ग्रेसले टर्च बालेर खोज्नु पर्ने भयो।
खोज्नुपर्छ नै भन्नुभएको हो, त्यो त भाइरल भइरहेछ भिडियो।
अनि केपी ओलीले के भन्नुभयो, शेरबहादुर देउवा नै नेपाली काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री।
हजुर, अब अन्तिम मात्रै होइन, घरको प्रधानमन्त्री
भनेपछि अब अन्तिम प्रधानमन्त्री हो शेरबहादुरको, सातचोटि हुनुहुन्न होइन?
त्यति बेला भने क्या, त्यति बेला भनेको कुरा क्या हेर्नुहोस् है।
अहिले त बन्नुभयो नि त।
तर प्रकाण्डले नै के भन्नुभयो भने फेरि हेर्नुहोस् है, क्यान्टोनमेन्टको 41 अर्ब जुन दुबईमा लगेर राख्नुभएको छ त्यो ल्याउने जिम्मा वामदेव गौतमलाई दिएको छ प्रचण्डले भनेर भन्नुभयो। ल हेर्नु, सेटिङ के ल हेर्नु
नै, त्यो त सुन आइरहेछ त, आइरहेछ सुन,
त्यो त आइरहेछ, टिकटकमा भाइरल भइरहेछ।
हो हो ल हेर्नुहोस्।
सुन आइरहेछ त। त्यति मात्रै होइन, क्यान्टोनमेन्टको अर्को भ्रष्टाचार जबरजस्त।
ए सुन भन्नाले सुन, ए सुन वामदेवजीले सुन ल्याउनु भएको
नेपालमा वामदेव जतिको राम्रो सुन कसले सप्लाई गर्न सक्छ र?
ए ए ग्रेडको हो, यो त फेरि नयाँ कुरा आयो।
ए ग्रेडको
एक पुरानै कुरा हो त, पहिला पटक पटक
नयाँ होइन, पुरानै कुरा हो। अस्तिसम्म
होइन, पुरानो त्यो
आइरहेको कुरा
मनाङ्गेले गर्थे,
पजेरोको टायर पड्क्यो भने त अर्कै कुरा भयो, यो त तपाईँले भनेको त
हो। यो खासातिरबाट ल्याउँदाखेरि टायरै तपाईँ पञ्चेट
अस्तिसम्म मनाङ्गे ग्रुपले गर्थ्यो। यहाँ सुन्नुहोस्, रात दरबार हुँदाखेरि काङ्ग्रेस आउन्जेलसम्म त्यही मनाङ्गेहरूले गर्थे भने आज सरेर तपाईँको नेकपा एमालेमा सरिएको छ। कौन सा सानो कुरा हो त्यो?
नेपाली काङ्ग्रेसमा सर्यो, नेपाल त्यहीको सिको नेपालको नेकपा माओवादी केन्द्रले गर्यो
नेपाली काङ्ग्रेसमा सर्यो हो, माओवादी केन्द्रले गरेर रक्तचन्दनदेखि सबै हेर्नुहोस्।
अनि
एक अब क्यान्टोनमेन्टको कुरा अझै म तपाईँलाई भन्छु, क्यान्टोनमेन्टमा 2500-2600को जुन भ्रष्टाचार देखायो भने नि युएनले, त्यो वाइसिएलको पैसा टाउको गरेर आएको। यति मात्रै होइन, एक दिन रिचर्ड बेनेट जाँदा जाँदा मलाई के भने भने, you haven't got the money. मैले फ्रम वेयर भने, मैले your party भन्यो, I have already split from there भने मैले। है त त्यहाँ त भागिसक्यो, निस्किसक्यो, के को पैसा अब? अब मान्नुहोस्, यो प्रश्न रिचर्ड बेनेटले गरिरहेछन् युएनको, मेरो राम्रो रिलेसन छ टिल now अहिलेसम्म पनि सबैसँग। अब हामी पार्टीबाट निस्केको टाउको गनेर पनि त पैसा आएको रहेछ त।
त्यही भएर होइन त प्रचण्डले लगाइदिएको माला च्यातेर हिँड्ने लडाकुहरूले, माला च्याते हो नि त,
हजुर।
मालै च्याते
माला च्यातेन त, चुडाएर हिँड्ने नि त प्रचण्डले लगाइदिएको। बिदाइ गरे क्यान्टोनमेन्टबाट सेनाहरूलाई, अनि अयोग्य भनेर बिदाइ गरिसके पछाडि माला च्यातेन त,
अनि अयोग्य ठहर्याउनेको विदाई गरिदिइसकेपछि नै नजाने त हामी गएनौँ, पार्टी फुट्यौँ, आइहाल्यौँ। अयोग्य ठहर्याउनेको पनि पैसा तपाईँको त्यहाँ आएको रहेछ, काटिएको, लेबी काटियो।
काटियो काटियो नि त।
हेर्नुहोस्, लेबी मात्रै काटिएन कि पैसा काटियो। त्यसैले मैले भने
पैसा आएर चाहिँ काट्यो नि, नआइकन कसरी काटेर चाहिँ?
हो
कसरी काटिन्थ्यो, किन सुरुमा ओसिएचआरले तपाईँको एन मार्टिनले टोटल 35 भन्दा ओभर यति कार्यकर्ता, यति टप लेभलको, यति क्षेत्र लेभल, यति जिल्ला लेभल, यति यिनीहरूको हो, यति पैसा चाहिन्छ भने विश्वसँग माग्यो युएनले पैसा।
OHCHRले।
हजुर, विश्वसँग माग्यो, टाउको गनेर मागेको हो।
ए
हेर्नुहोस्, नेतादेखि एउटा सामान्य मिलिसिया उसको परिवारको समेत टाउको गनेर पैसा ल्याएको छ। बोल्ने आँट गर्नुपर्छ उनीहरूले मिडियामा। हेर्नु, त्यो पैसा यस्तो ठुलो मात्रामा भ्रष्टाचार भएको छ। अब त्यो रह्यो। अर्को भ्रष्टाचारको धेरैजसो सैनिक भ्रष्टाचारको फाइल चाहिँ लुकाउने काम अब लेफ्टिनेन्ट कर्नेल बनेको छ यामप्रसाद अधिकारी, त्यसले गर्ने होला छ र उपराष्ट्रपति मार्फत हुनेवाला छ। भाइ ठुलो मैले मान्छे नै नाउँ गर्ने
अब हेर्नुहोस्, यो भ्रष्टाचारको कुरा गऱ्यो भने त 100 एपिसोड हुन्छ। हेर्नुहोस्, नेपालका राज्य संयन्त्रमा कुनै पनि एउटा यस्तो क्षेत्र छैन जहाँ भ्रष्टाचार नहोस्, नभएको होस्।
नहोस्। हजुर,
सेनैभित्रको, नेपाली सेनाभित्रको पुरानो हात हतियार बेचेर एकजना परेन तपाईँको जेलमा, थाहा नपाइकन हात हतियार बेचिदियो उसले। हेर्नुहोस्, पुरानो हात हतियार साना सेनाले थाहा नपाइकन सेटिङमा हेर्नुहोस्, त्यो पनि
सेनालाई थाहा नपाइकन। ए बाबा,
यति मात्र होइन, यहाँ सुन्नुहोस्,
अमेरिकाको सङ्ग्रहालयको निमित्त हेर्नुहोस्, सङ्ग्रहालयलाई बेचिदियो, प्लेनमा हालेर नेपालमा उनीहरूले लगे, सेनाले थाहा पाएन।
यति मात्र होइन भए।
त्यति मात्रै होइन, अब यहाँ हामी यहाँ यो नागढुङ्गाको नजिक छौँ नि, चरी भन्ने मान्छेलाई अहिले हुनुहुन्न, उहाँ त मारियो।
हजुर,
उहाँले गैँडाको सिङको तस्कर गर्नुहुन्थ्यो, तस्कर गरेर ल्याउँदाखेरि यहाँ नागढुङ्गामा समात्यो, समाते पछाडि त्यो गैँडाको सिङलाई जराएको जरा भनेर कन्भर्ट भयो।
पछि परिवर्तन भयो
सिङ कहाँ पुग्यो कहाँ पुग्यो,
होइन, गैँडाको सिङ चाहिँ के को जरा निस्क्यो भनेर पछि आयो समाचार।
बकाइनको जरा, बकाइनको जरा, बकाइनको जरा बनाएर ल्याइयो।
बकाइनेको जरा
हेर्नुहोस् है, अनि चरी किन हिँड्थ्यो बिचरा होइन।
बकेनको जरा बोकेर चाहिँ किन आएको रहेछन् फेरि तिनी?
त्यस कारण त यस्ता त धेरै छन्। हेर्नुहोस्, यो भ्रष्टाचार काण्डै काण्डको देश हो नि त यो त होइन।
हो, कान्दै कान्दैको हो।
हरेक प्रधानमन्त्री भइसके पछाडि, हरेक मन्त्री भइसके पछाडि उसको पहिलो रोजाइ नै के हुन्छ नि, करप्सन।
फेरि यो देशको शासन पद्धति अस्थिर हुनु नै करप्सन हुन्छ।
मैले एनी how कमाऊ भन्ने हुन्छ नि।
त्यो गैँडाको सिङ जसरी बकेनको जरा भयो नि, त्यस्तै गरी त्यो समातिएको सुन पनि धेरै जसो समयमा पित्तल निस्किन्छ
पिटल निस्क्यो नै,
पित्तल यहीँ धादिङमा भएन,
दार्जिलिङमा है।
पिटलै भयो,
त्यहाँ समात्दा सुन, यहाँ आउँदा पित्तल।
सुन पित्तल भयो।
पिटल हो।
अब के हुन्छ भने अब नेताले भ्रष्टाचार गरेको पैसा पनि त्यो हिजोसम्म नोट थियो, अब आज त्यो पत्कर हुन्छ।
हजुर, पटकर हुन्छ,
हेर्नु होला, पत्कर हुन्छ। अनि प्रचण्डले के भनिदिन्छन् भने हिजो हतियार तपाईँको बुझाउने समयमा, नेपाल सरकारले हतियार बुझाउने समयमा सब खोलाले बगायो भनिदिनु भयो नि, खोला तर्दै थियो सबै बगायो भनिदिनु भयो। हो त्यस्तो हो। अब त्यो क्यान्टोनमेन्टको पैसा पनि अब त्यो खोलाले बगायो। हेर्नुहोस्, खोलाले बगायो, खै खोलो सुक्यो।
खोलाले बगायो
सुक्यो। यो हुने यस्तै नै हो, हेर्नु हो,
उखुरी कहाँ पढाएन हामीले, खोलाले बगायो खै खोलो सुक्यो, अब कहाँ जाने, खोलै सुक्यो।
सुक्यो भने हाम्रो शिक्षा प्रणाली नै चोर घर भन्ने सिकाएको रहेछ,
चोर घर भनेर
अनि
चोर घर भनेर सिकाएको छ। यो शिक्षामै सुधार हुनुपर्छ।
कस्तो कुरा अरे, औँलो अक्षर सिकाउँदैन, चोरी औँलाले सिकाएन हामीलाई पहिला।
हो, त्यो त
कपुरी क खराख चोरी औँलाले हो नि हामीले सिके।
ए चोरी औँलाले है,
ल कपुरी क खराख भने चोरी औँलाले सिकाएपछि अनि उसले चोर।
चोर औँलाले नै सिकेपछि त्यो शिक्षाले के सिकाउँछ, चोर नै सिकायो है।
अनि हो शैक्षिक प्रणाली नै हामीले सुधार गर्न पर्यो भनेको तलदेखि रुटदेखि नै हामीले समाधान गर्दै ल्यायौँ भने समाधान हुन्छ।
चोर नै सिकायो। हेर्नु, शैक्षिक प्रणाली सुधार हुनुपर्छ। हुन्छ
तर नेपाल जस्तो अल्पविकसित मुलुकहरूमा फेरि यो सम्भव पनि नहुने रहेछ। हेर्नुहोस्, अरू देशमा पनि त्यो सोमालियामा पनि त्यस्तै छ नि, सोमालिया हाइटीहरूमा पनि करप्सनको तपाईँको एकदम डरलाग्दो स्थिति छ।
है। करप्सन चाहिँ इन्डियामा पनि नभएको होइन, व्यापक छ।
हेर्नुहोस्, व्यापक छ।
न, इन्डियामा व्यापक छ, तर इन्डियामा मिलाउँदो रहेछ क्या उनीहरूले, खाना मिलाउन जान्दो रहेछ इन्डियामा।
मिलाएर खाने र मिलाउन नजान्ने भन्ने हुन्छ क्या, खाना पनि जान्नु पर्यो नि।
हामीभन्दा चर्को छ हुन त इन्डियामा, यहाँले प्रश्न गरिहाल्नुभयो, हामीभन्दा चर्कै हो हेर्नुहोस्। तर यहाँ के छ भने इन्डियाको के छ भने 50% गरेर बाँकी मिलाउने हो। अमेरिका पनि अछुटो छैन करप्सनभन्दा, तर त्यहाँ के भने 80% काम गर्छ, 20 वर्ष मिलान गर्ने हो। हाम्रोमा के छ भने एक नगरिकन सहीको सही झम बनाइदिने हो।
ओके सर, मैले खास विशेषतः दुईटा विषयमा कुराकानी गर्छु आज भन्ने सोचेको थिएँ।
हजुर
कुलमान घिसिङकै विषयमा हामी यति धेरै लामो गयौँ होइन, अर्को विषय अलिकति थोरै मैले जोडी नै हालेँ होइन।
हजुर
अब अहिले सुन्नमा के आइरहेछ भने देउवा सरकार लगभग लगभग चेपुवामा पर्दैछन् अथवा देउवा स्वयं यो गठबन्धनको चेपुवामा परेका छन्।
हजुर हजुर,
अब यो देउवा सरकार टिक्दैन होइन, यो जुनसुकै बेला पनि ढल्न सक्छ भन्ने आकलन गरिरहेछन्। यो केपी ओलीहरूको सपना हो कि त्यो हुन्छ नि कति बेला आँप झर्छ र खाउँला भने जस्तो हो कि साँच्चीकै देउवा चेपुवामा पर्दैछन्?
उसै त गठबन्धन हो सर यो, होइन? यो गठबन्धन खुकुलो हुन्छ, मोर्चाबन्दी हो।
पार्टी होइन, दुई तिहाईको त त्यस्तो हालत देख्यौँ। विनाशकाले विपरीत बुद्धि हुने देश हो यो, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि देउबाको पनि लामो जान्छ मलाई लाग्दैन। त्यो स्वार्थ जसपा र माओवादी केन्द्रसँगै जोडिएको स्वार्थ र माधव कुमार नेपालको स्वार्थसँग जोडिएको बन्दे बा बन्दे बरु यो केपी भन्दा तै ठिक छ भनेर हजारपल्ट ढोक लगाएपछि नै आएका व्यक्ति हुन्। त्यस कारणले गर्दाखेरि यो शेरबहादुर इच्छा अनिच्छा हुँदा हुँदै पनि आइपुग्नु भयो सरकार चलाउन, हेर्नुहोस्। त्यस कारणले म पनि गयो भने यो गठबन्धन गर्दै गयो भने बडा मुस्किलले त्यही 9-10 महिनाको इतिहासमा पुरानो नजिरै बसेको छ यहाँसम्म म देख्छु, त्योभन्दा अरू त म पनि देख्दिनँ।
9 महिना नै हो नि।
मैले के देख्छु भने गठबन्धन हुनको निमित्त दुई किसिमको हुन्छ क्या, एउटा प्राकृतिक हुन्छ, एउटा अप्राकृतिक हुन्छ क्या।
हजुर,
अहिलेको जस्तो।
हेर्नुहोस् है, प्राकृतिक हिजो थियो, कम्युनिस्टको थियो नि त, पहिला गठबन्धन भयो फेरि पार्टी एकता भयो, त्यो प्राकृतिक थियो।
अहिले अप्राकृतिक हो, एकदम
प्राकृतिक त टिकेन, यो त कृत्रिम हो।
कृत्रिम हो।
लेफ्ट लेफ्ट त टिकेन, अब लेफ्ट र राइट मिलेपछि त
लेफ्ट राइट मिलेपछि
हजुर
सेन्टरतिर पुग्ने भयो।
कसरी टिक्छ, कसरी टिक्छ भन्नुहोस्।
लेफ्ट र राइट मिलेपछि त सेन्टरतिर पुग्ने भयो नि।
त्यो हो र भने दुईवटा, एउटा नारिएको, एउटा तपाईँ जुवामा नारेको दुईवटा गोरु लेफ्ट लेफ्ट हुँदा त सँगसँगै हिँड्थ्यो नि, अगाडि हिँड्थ्यो नि। अब यहाँ त अर्को एउटा राइटतिर कुद्ने भयो, एउटा लेफ्टतिर कुद्ने भयो।
हजुर
अब त्यसले डेस्टिनेसन भेट्छ भने, गन्तव्य भेट्छ त्यसले। हो त्यस्तो हुन्छ। यहाँ पहिलो गाँसमा ढुङ्गा लागिसक्यो, पहिलो गाँसमा हो।
गोरु फुकाउने हलो अड्काउने हुने भयो,
अब के हुन्छ भने यहाँ पहिलो गाँसमा ढुङ्गा लागिसक्यो। शेरबहादुर देउवा भन्नुहुन्छ मैले नीति तथा कार्यक्रममा एमसिसी राखेन खोजेको, प्रचण्डले मान्नु भएन, अड्काइदियो प्रचण्डले भन्नुभयो।
प्रचण्डले अड्काए।
केपी शर्मा ओलीले सङ्घीय संसदबाट थर्काइदिनु भयो, फेरि किन ल्याएन यो कुरा, बहुमत त तिमीहरूकै छ।
अब यहाँ त के देखिने भयो भने देउवा र ओलीको गठबन्धन हुन सक्ने देखियो।
दालमा कुच काला ए के हालिदिइसक्यो, त्यहाँ परिसक्यो, चिज परिसक्यो।
परिसक्यो। ओलीले त के भन्छ त्यो हालिसक्नु भयो रियाक्सन गर्ने केमिकल
दुधमा अमिलो हाल्यो भने फाट्छ नि, अमिलो परिसक्यो, थोप्पा एक थोप्पा पऱ्यो भने
अमिलो हाले फाट्छ नि,
अमिलो एक थोपा पर्यो।
पुग्छ, परिसक्यो थोप्पा।
पुग्छ। एक बाल्टिङ पानीमा एक थोपा
ए
एमसिसी अमिलो पर्यो, एमसिसी
काफी हुन्छ। हो,
एमसिसी पर्यो।
एमसिसीको अमिलो पर्यो, त्यो फाटिसक्यो। अब मलाई के लाग्छ भने अब हेर्नुहोस्, सरकारै चाहिँ ढल्दैन हेर्नु, तर गठबन्धन चाहिँ यो रहन्छ भन्ने मलाई लाग्दैन।
देउवालाई त महत्त्वपूर्ण टास्क छ है
यसले हनीमुन पनि मनाउन पाउँदैन यो सरकारले होइन, गठबन्धनले चाहिँ।
देउवा सरकारले
हेर्नुहोस् है, सरकार प्रमुख त देउवा नै हुनुहोला
गठबन्धनले। हजुर,
त्यति बेला पनि।
त्यति बेला पनि, चुनावसम्म नै हेर्नुहोस् है, तर यो गठबन्धनले चाहिँ हनीमुन मनाउन पाउँदैन। सरकारको हनीमुन 100 दिन भन्ने हुन्छ, कुरो भयो नि, 30 दिन कटिसक्यो, मन्त्रीमण्डलले पूर्णता पाएन।
जसपातिर पनि त चर्केको छ।
आजको कार्टुन हेर्नुभयो नि, फेवातालमा साइले डुङ्गा सरर एक्लै होइन, ल हेर्नुहोस्
हजुर,
देउवा एक्लै।
देउवा, ल हेर्नुहोस् एक्लै होइन। हिजोको यस्तै कार्टुनमा के आउँथ्यो भने अगाडिपट्टि प्रचण्ड पछाडिपट्टि ओली आउँथ्यो क्या, अनि दुइटाले दुईपट्टि खेउन थालेको, कहाँ जान्छ कहाँ कहाँ होइन, त्यस्तो आउँथ्यो।
हजुर हजुर,
आज एक्लो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब अर्को के छ भने माधव कुमार नेपाललाई पनि तपाईँको यो सत्ता जुन सत्तामा त जानुभयो ओलीको रिसले, समीकरणमा त जानुभयो उहाँ, अब मन्त्रीमण्डलमा पनि पठाउँछु भनिरहनु भएको छ, उहाँका नेताहरू बोल्न थाल्नु भएको छ, तर त्यो सजिलो छैन नि।
हो,
हिजो लेफ्टबाट स्कुलबाट आएको व्यक्ति, एमालेको सङ्गठन बनाएर आएको व्यक्ति, सङ्गठनको माया कता कता हुन्छ क्या,
हुन्छ। हो
हुन्छ
कुर्नु भयो नि।
हो,
त्यो प्रेमी प्रेमिका बिच नि मनुजी, एकपल्ट प्रेम बसिसके पछाडि अर्कोसँग बिहे भयो भने पनि बाटोमा झलक्क देख्दाखेरि पहिलो याद आउँछ क्या, पुरानो यादहरू कहीँ न कहीँ आउँछ क्या त्यो,
हजुर हजुर, हो,
बाटोमा देखे पनि होइन,
होइन, देखे पनि आउँछ। हो त्यस्तै, अनि हो त आउँछ नि कुरो हो।
बोलिहालौँ कि जस्तो नि लाग्छ है।
त्यस्तै माधव नेपाललाई त्यो परेको छ हेर्नुहोस्, अहिले परेको छ।
ए अहिले त्यही भएर मात्रै अलिक साइलेन्ट हुनुहुन्छ अहिले।
अहिले उहाँ धेरै निराश हुनुहुन्छ हेर्नुहोस्, धेरै
माधव नेपाल
नै अस्तिसम्म त निकै घुर्काउनु भएको थियो, अहिले चाहिँ हिजोको।
निराश हुनुहुन्छ माधव नेपाल भएको थियो। अहिले जब सुरेन्द्र पाण्डेले छोड्नुभयो, भीम रावलले छोड्नुभयो, अरू योगेश भट्टराईले छोड्ने क्रममा छ होइन,
हजुर
गोकर्ण विष्ट।
गोकर्ण विष्टहरू, लालबाबु पण्डित त हस्ती हो नि माधव नेपालको, उहाँले नै छोड्नुभयो, उहाँले धारे हात लाउन थाल्नुभयो माधव नेपाललाई।
हजुर
अब तराईबाट उहाँको अवस्थै छैन जित्ने, हिजो पनि काठमाडौँबाट जिताएको होइन, तपाईँ गौरबाट हारेर।
हजुर हजुर हजुर,
त्यसो हुँदाखेरि हिजो 15 वर्ष पार्टीको कमान्ड गरेको व्यक्ति आज त्यहाँ त कता न कता क्लिक त आउँछ नि, सूर्य चिन्ह सूर्य चिन्ह सूर्य चिन्ह आउँदैन र भने, मै पनि एमाले सही पनि एमाले भनेर नाचै आउँदैन र भने त्यहाँ झर्को
हो,
बरु उज्यालो नेपाल भनेर त्यो बत्ती चिन्ह राखेर खोले हुन्थ्यो है।
हो। अब त्यो चाहिँ उहाँले अब फ्याट्ट त्यो हेर्नुभयो भने काठमाडौँ बर्बाद हुन्छ फेरि, भोलि हामी खोल्न पर्ने हुन्छ कुलमान अगाडि सारेर, अब बर्बाद हुन्छ फेरि यो।
बर्बाद हुन्छ।
होइन होइन, कुलमानलाई अध्यक्ष बनाउने नि।
होइन, अब अध्यक्ष त माधव कुमार नेपाललाई बोलाउनु परेन, अब उहाँले नेतृत्व गरे पछाडि कुलमान त्यहाँ जाइरहनु गए पछाडि हो। त्यस कारणले गर्दाखेरि म के देख्छु भने
हेमन्त सर जान्नु होला, म त जान्नु, मेरो आफ्नै छ।
होइन, म चाहिँ के देख्छु भने उहाँहरूलाई पनि बिचमा त्यो परिस्थितिले खटपट बनाइदियो होइन। यो हुन्छ के, परिवारमै हुन्छ नि, श्रीमान श्रीमती बिच त हुन्छ होइन, सँगै तपाईँको सँगसँगै एउटै सिरानी हालेर सुतेको व्यक्ति बिच त खुट्टा लाग्दैन कहिले कहिले झुकिएर, त्यसलाई त हामीले त कम्प्रोमाइज गर्नु पऱ्यो नि।
लाग्छ, अभियसली लाग्छ। हजुर।
कम्प्रोमाइज गर्नु पर्ने थियो। ओलीले पनि गल्ती गरेकै हो, माधव नेपालले पनि गल्ती गरेकै हो, दुइटैको छ है गल्ती फेरि। तर अब के गर्नु भने गल्तीलाई सुधारेर उहाँले चाहिँ अब दोस्रो तहको नेतालाई अघि सारेर आफू बरु पछाडि बसेर त्यो महानता हुन्छ कि राजनीतिमा। गान्धीको पाठ सिक्नुहुन् क्या यिनीहरूले, गणेशमानको, ल गान्धीको परको कुरो भयो भारतीय, गणेशमानको पाठ सिक्नुपर्छ के।
त्यसो गर्लान् र लामो सर प्रधानमन्त्री बन्दिनँ भनेका उनी हुन् नि त,
कृष्णप्रसाद भट्टराईले सारे होइन, भट्टराई हुनु र म हुनुमा केही फरक छैन, इन्च इन्च एउटै हो हामी
सारेका हुन्।
ठुलो महानता देखा हो त्यतिखेर गणेशमानजीले धेरै ठुलो महानता देखाउनु भएको हो त्यतिको।
भनेर हो। त्यो सेक्रिफाइस चाहियो, गणेशमानको सेक्रिफाइस अहिलेका नेताहरूले लिन पर्यो,
त्यही भएर उहाँलाई लौह पुरुष भनियो क्या,
लोहा पुरुष
ग्रहण गर्न सक्नु पर्यो।
लौह पुरुष भनियो। त्यो ग्रहण गर्न सक्ने क्षमतावान हुनुपर्छ।
त्यो भयो भने राजनेता पनि हुन पाइन्छ, जनताले त्यसरी राजनेताहरू पनि लिन्छन्।
नै कम्युनिस्टमा त मैले देखिनँ हेमन्त सर, मैले त कुनै पनि कम्युनिस्टमा, नेपालको कम्युनिस्टमा त्यतिको साह्रो सेक्रिफाइस गर्न सक्ने एबिलिटी क्षमता भएको म देखिनँ।
छैन है,
अनि त्यो त स्पष्ट देखियो नि, प्रचण्ड टिको लाएर 32 वर्षसम्म अध्यक्ष हुनुभयो, 33औँ वर्ष लागिसक्यो अहिले टिको लाएर,
त्यो त हो। त्यस कारणले गर्दाखेरि ऊ अटोक्रेसीको एउटा एक मानववादी सोचको त्यो मानसिकता देखिन्छ होइन।
त्यो देखिन्छ नि।
अनि बाबुरामजी पनि सेकेन्ड पर्सन हुनै नचाहने त्यो मानसिकताबाट ग्रसित देखिन्छ। अलिकति पार्टी बाहिर रहेर किरण वैद्यजीको देखिन्छ अलिकति, र काङ्ग्रेसतिर जुन लौह पुरुष गणेशमान बन्नु उहाँको देखियो होइन। यो क्षमता र धैर्य हुँदो हो भने आज यो नेकपा फुट्ने नै थिएन,
फुट्दैन थियो है।
फुट्दैन थियो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि
स्वार्थको त छ सबै राजनीति त।
भनेपछि लानुजीलाई पनि लाग्छ 100 दिन गर्न पाउँदैन यो सरकारले, गर्दैन 100 दिन
म देख्दिनँ, किन म गठबन्धनको राजनीति गरे मान्छे हो
आफै पनि होइन।
आफै पनि मोर्चाबन्दी लडाइँ
ए युवराजजी, तपाईँलाई एउटा उदाहरण भनिदिनु परेन मैले, अब यति भनिसकेपछि तपाईँले पटक पटक कोट्याए पछाडि चितवनमा चुनाव लड्दाखेरि सूर्य र हँसिया हथौडाको एउटै झन्डा बनाए रेणुदालाई जिताउनुको निमित्त,
भन्नु न।
हो,
सूर्य होइन, ऊ के भन्छ यो रुखको हो, हँसिया हतौडा।
पछाडि टुक्रेन रुख र तपाईँको रुख र हँसिया हथौडाको एउटै बनाएको झन्डा, झन्डै गाँसेको हेर्नुहोस्,
हँसिया हटौडा
झन्डै गाँसे कार्यकर्ताले झन्डै मारे पनि थिए देउवालाई।
झन्डै गाँसेको नि, गाँसेर सिलाएको हो। अनि ल हेर्नु त अहिले के स्थिति भयो, बिचमा टुटेन त्यो गठबन्धन, पार्टी नै एकता गर्न जानुभयो प्रचण्डजी।
ठिकै हो,
उहाँको उद्देश्य के थियो, छोरीलाई जिताउनु थियो, अनि आफू जित्नु थियो, फेरि अन्ततिर लाग्नुभयो।
नै
नेपालको राजनीतिमा सबभन्दा अवसरवादी त प्रचण्ड हो नि।
प्रचण्ड हो। प्रचण्डजी आफ्नो परिवारको निम्ति गिर्जापछिको प्रचण्ड हो,
अवसरको निमित्त जे गरेर पनि तयार हुने, त्यति मात्र होइन, उहाँले बोले पछाडि अरूले यस भनिदिनुपर्छ,
हो गिर्जापछिकै
प्रचण्डले बोलेपछि
प्रचण्डले बोले पछाडि यस भनिदिनुपर्छ।
प्रचण्ड हो, परिवारवादमा फँसेको नेता मध्ये
नो भनिदियो भने वैद्यको हालत हुन्छ, बाबुरामको हालत हुन्छ,
अहमदाबादी हो, खुराफाती हो, अहमदाबादी हो, हो
नो भन्ने बित्तिकै यो स्थिति हुन्छ। भित्तामा पुर्याउँछ भने त्यही हो नि त, उहाँले त पटपट भन्नुहुन्छ नि, भित्तामा पुर्याउँछ भने होइन।
भित्तामा पुर्याउँछु भने अब ओलीलाई बार्जनीमा पुर्याए है।
हो, उहाँको कुरा चाहिँ अवसरको कुरा हुन्छ क्या खालि। अवसरको निम्ति जे पनि गर्न तयार हुने, कम्फर्टेबल बनिदिनु पनि तयार हुने, तर आफ्नो पक्षमा चाहिँ निर्णय हुन पर्यो।
मिल्नुपर्ने।
ओके, अब धेरै विषयवस्तुहरू थियो होइन, निकै लामो अन्तर्वार्ता भयो, एउटै सिरिजमा गर्दाखेरि दर्शकहरूलाई बोर पनि लाग्न सक्छ होला। फेरि पनि पछि अब अहिले त हामी धेरै समय पश्चात गऱ्यौँ, केही समय पश्चात फेरि हामी दर्शकहरू माझ तपाईँहरू दुईजनाको डिबेट लिएर आउने नै छौँ।
हजुर हजुर,
यहाँहरू दुवैजनालाई धन्यवाद दिन चाहन्छु।
नमस्कार, धन्यवाद।
अनि हामीले आज चाहिँ के गरेको भने मुख्यतः हामी सुशासनको कुरा गर्दैछौँ है, यो जनताले सुन्नुपर्छ यो कुरा। अब हाम्रो सिरिजै सुशासनको हुन्छ क्या, अरूको विरोध गर्ने भन्दा पनि कसरी नियन्त्रण गर्न सकिन्छ, करप्सन कन्ट्रोल।
सुशासन बस कन्ट्रोल।
हाम्रो आज एकलोटी उहाँको र मेरो एक सूत्रे नारा करप्सन कन्ट्रोल
होइन, यहाँ त करप्सन सेन्ट्रल खोल्नु पर्ला जस्तो छ, तपाईँ करप्सन कन्ट्रोल भन्नुहुन्छ।
होइन हो। अब यहाँ सेन्टर भयो, अब करप्सन कन्ट्रोल गर्नको निमित्त चाहिँ हाम्रो आवाज अब बुलन्द गर्ने, धारे आत्मदार लाउने होइन कि अब कसरी समाधान गर्न सकिन्छ त, समस्यामा त देखाइदिएर भएन नि त। समाधान चाहिँ यो क्षेत्रमा समस्या छ, यसरी समाधान गर्नुपर्छ भने समाधान गर्ने, यो प्रक्रियामा गयो अब आजबाट।
हेमन्त सर, अब भन्दै गर्दाखेरि सतर्क केन्द्रदेखि लिएर ट्रान्सपेरेन्सी इन्टरनेसनल छ हेर्नुहोस् है। म त भन्छु ट्रान्सपेरेन्सी इन्टरनेसनल यहाँ त नहटेसम्म नेपालमा करप्सन हट्दैन। म तपाईँले आज ड्याङ्की घुमरो पाराले यता ग्याटी छानिदिएँ।
होइन, ट्रान्सपेरेन्सी इन्टरनेसनलले त के गरेको छ र, त्यो अख्तियार भन्ने चाहिँ हटेपछि बरु हट्छ कि जस्तो लाग्छ मलाई।
अख्तियार त कमाउन नसकेको ल्वाटे न्यायाधीशलाई लगेर ठम्याइदिने हो, त्यो धन कमा भनेर कमाउन सकिनस् जाँदा जाँदै बनाउने ठाउँ हो नै।
होइन, धन लिएर चाहिँ कमाउनु जाने, मतलब धन बुझाएर चाहिँ जाने रहेछ नि त, किन कमाउन नसक्ने मान्छे कसरी जान्छ?
त्यही त मनी एट्र्याक्ट्स मनी भनेको
सर तपाईँले अघि भन्नुभयो होइन 50 करोड,
थैलो बुझाएर,
के हो?
50 करोड भन्नुभयो त उहाँले, तपाईँले
मनी एट्र्याक्ट्स मनी के हो त?
थैलो बुझाएर सुन्नु न, थैलो बजाएर भकारी भन्ने ठाउँ अख्तियार हो के?
थैलो बुझाएर अख्तियार हो।
अनि पैसा नकमाउने मान्छे कसरी जान्छ त्यहाँ?
त्यही त पैसा
हो
पैसा नकमाउने जाने भने त मानव अधिकार आयोग हो कि सर भन्नु त?
बढी कमाउने भकारी कमाउनेवालाले, हजुर,
हो,
मानव अधिकार आयोग, बरु
अपेक्षित पैसा कमाउन नसक्ने व्यक्ति अख्तियारमा लाने हो क्या?
त्यो सम्पत्ति शुद्धिकरण आयोग।
होइन मैले भनिनँ, थैलो बुझाउने भकारी भन्ने ठाउँ अख्तियार हो।
भर्ने ठाउँ अख्तियार हो।
तपाईँले भनेको जुन भन्नुभयो नि त्यो खारेज गऱ्यो भने बरु कन्ट्रोल हुन्छ कि भन्नुभयो नि।
हजुर
हो, त्यसको निमित्त जनता जाग्यो भने त्यो आवश्यकता छैन,
कि खारेज गर्नु पर्यो कि प्रेम सञ्जयलाई ल्याउनु पर्यो अन्तिम माग।
ल्याउन पर्यो।
हजुर।
हो, त्यही हो,
कि तपाईँको लोक पहाडी मध्यमार्ग खनाउन लानु पर्यो, सेना मेना घेराबन्दी गरेर, डाक्टर सक्टर लगेर
कसलाई
नेताहरूलाई करप्सन गर्नेलाई
जोत्नु पर्यो भन्नुभयो उहाँले।
जोत्नु पर्यो, श्रम कैद हान्नु पर्यो, श्रम शिविरमा लानु पर्यो
जोत्नु पर्यो? नेताहरूलाई श्रम शिविरमा लगेर ऊ डेन साओपिङ गएको जसरी
एकदम मजाले।
हो,
मेरो त सिद्धान्तै त्यही हो,
होइन,
सी जिनपिङ पनि त पहिला तपाईँको यही सेल कमिटीबाट आएको होइन र,
सेल कमिटीबाट आएको हो।
डेन साओपिङ पनि त्यहीबाट गएको
हजुर हजुर, कारवाही परे हो, सी जिनपिङ पनि कारवाही परेको छ,
कुटो कोदालो खनेर आयो नि त, किसान किसान कारबाही परेर श्रम शिविरमा बसेर आयो नि त
होइन।
श्रम शिविर बसेर
सी जिनपिङको त बुवा भन्ने जस्तो लाग्छ मलाई।
उहाँ पनि।
सी जिनपिङ आफै पनि हो र?
नै आफै पनि हो, उहाँ पनि
हो, उहाँ पनि हो नि,
आफै पनि हो?
एकचोटि पर्नु भएको छ।
हो आफै पनि हो।
उहाँ पनि
ए
हो त्यसो हो, त्यस कारणले
माउट सेटुङ त 10 चोटि परेछ कारवाहीमा, 10 चोटि ठुलो ठुलो कारवाही भोगेको होइन।
माओ सेतुङ। ए
हो, त्यस कारणले गर्दाखेरि रित्तो खल्तीबाट प्रवेश गर्ने, रित्तो खल्तीमै फर्किनेलाई चाहिँ अख्तियारमा लानुपर्छ।
हजुर
त्यो भनेको प्रेम सन्देल मात्रै हो।
हो।
थैलो बुझाएर भकारी भन्नेलाई लान भएन।
तपाईँ अघि हुनुहुन्छ लानु सर प्रेम सञ्जयलाई अख्तियार प्रमुख बनाउनमा
अब उहाँ अख्तियार प्रमुख बन्नुभयो भने लाहनु चौधरी जस्ता चाहिँ अलिकति कभरेज गर्ने बन्यो भने फेरि सफल हुन्छ। अख्तियारले भ्याएन भने हामी लगिदिन्छौँ मध्य पहाडी लोकमार्गतिर
श्रम शिविरमा।
श्रम शिविरमा। म त त्यो लाइनबाट आएको व्यक्ति हो।
हस्, दुवैजनालाई फेरि पनि धन्यवाद।
नमस्कार।
धन्यवाद, नमस्कार।